नमस्कार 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 नारायणजी, नमस्कार नमस्कार महावास्तुजी, नमस्कार नमस्कार। हेलो हेलो समीरजी, नमस्कार नमस्कार सबैजनालाई नमस्कार। हेलो नमस्कार। हजुर हजुर, म एमआरआरमा छु समीरजी।
नारायण गुरु।
नारायण नारायण वाटर ल्याम्प प्रभु नारायण।
नारायण नारायण।
एक मिनट है। नारायण बन्जारा के हो, जनहित जनहितजी नारायण के हो नाम? नारायण है, नाम मैले बुझ्न सकिनँ। म एकचोटि ग्रुप च्याटमा मेसेज गरेर आउँछु है, एकछिन बस्नु ल।
हस् गुरु हस्।
5 मिनट भए पनि चलाउनु पऱ्यो, कस्तो गर्मी भएको छ। कुनै डिस्टर्ब साउन्ड आएको छ र पछाडि ब्याकग्राउन्डबाट?
छैन गुरु।
ए। नारायण धितालजी, नारायण अभियान्सजी, नारायण नारायण। साथीहरूलाई नि सेयर गर्नुहोला, लाइभ आउँदै हुनुहुन्छ साथीहरू बिस्तारै बिस्तारै। नारायण एस्ट्रो गुरुजी नारायण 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 अभियान्सजी नारायण नारायण धितालजी। एकछिन बसौँ अनि त्यस पछाडि आज फेरि नयाँ चर्चा गर्नु छ। आज हाम्रो टपिक अलि इन्ट्रेस्टिङ टपिक पनि छ।
समय।
होइन, हामी धनयोगको बारेमा अध्ययन गर्दै गर्दै धेरै अगाडि आइसकेका छौँ। राजयोग विभिन्न तरिकाले हामीले हेरिरहेछौँ। पारिजात योग कसरी बन्छ, पारिजात अंशमा ग्रह कस्तो तरिकाले हुन्छ, गोपुरांशमा कस्तो हुन्छ, सिंहासनांशमा कस्तो हुन्छ, उत्तमांश कस्तो हुन्छ, वर्गोत्तम कस्तो हुन्छ, अनि के थियो अर्को, देवलोकांश कस्तो हुन्छ, ब्रह्मलोकांश कस्तो हुन्छ, होइन, लगायतको सबै कुराहरू हामीले पहिलेदेखि नै पढ्दै पढ्दै अध्ययन गर्दै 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 हामी यहाँसम्म आइपुग्यौँ। नारायण अनुजी नारायण, अनुजी के हाम्रै अनुजी हो क्लासमा आउने? एकचोटि भनिदिनुहोस् त, नाम मात्रै छ है।
हो कि होइन बोलेर भनिदिनुहोस्। हो, हाम्रै अनुजी होला।
ए।
अनुजी तिमीले नि हेर्ने।
होइन, मैले उ नहेरेँ नि त। नारायण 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 दिनेशजी, नारायण नारायण।
कुरा सुन्दै सबैले, कुरा सुन्दै म त हिन्दी बोल्न थाल्छु। कुरा सुन्दै सबैले ट्याप ट्याप गर्छ।
नारायण गुरु।
हजुर, नारायण नारायण नारायण।
नारायण।
कुरा सुन्दै सबैले ट्याप ट्याप।
ढिला भयो आज चाहिँ।
होइन, म पनि लगभग 48 49मा हो आज।
नारायण धिताल गुरु, नारायण आउनुहोस् माथि।
मेरो चाहिँ अलिअलि 10-15 मिनट ढिला हुन थालिछ, किन भन्दा म अहिले श्रीकृष्ण लीला हेर्दैछु होइन, त्यही भएर अलिकति यसो आनन्द आइरह।
कृष्ण लीला।
वाटर ल्याम्जीलाई त थाहा छ मेरो कहाँको रेमेडी हुन्छ भनेर। विथ फ्यामिली, ल विथ फ्यामिली हेर्दैछु भनेपछि विचार गर्नु अब कहाँ छ ग्रह, के छ। त्यसमा पनि मेजर मैले कसलाई राखिरहेछु, को सँगै हुनुपर्छ होइन, फ्यामिलीमा पनि को मेम्बर सँगै हुनुपर्छ भनेर होइन।
राशि।
अनि वृन्दावन सारङ्गी राग पनि सुनिरहेको छु, कृष्ण लीला नि हेर्दैछु भनेपछि त केही न केही।
लग्नेशको हो कि गुरुको?
एक प्रकारले लग्नेश भन्न नि मिल्छ, किन भन्दाखेरि आफू ठिकठाक भइए, आफू ठिकठाक छु भनेर भने पछाडि बाँकी कुरा त ठिकठाकै छ भन्ने हुन्छ नि त, त्यही भएर पो आफू ठिकठाक हुन्छ नि त। त्यही भएर एक प्रकारले त्यो लग्नेशै हो, बाँकी कुरा ठिकठाक भएपछि पो मान्छे पनि ठिकठाक हुन्छ नि त।
कृष्ण भन्दा सर सकिहाल्यो नि, कुन चाहिँ नि ग्रहलाई यो भनेर होइन।
ल ठिक छ है।
के हो?
अब यहाँ साथीहरू आउँदै हुनुहुन्छ कि आज के, आज बुधबार हो, के भयो, के भएर आज बुधबार हो?
बुधबार हो।
मैले हिजो बुधबार भन्न ठानिरहेको थिएँ झुक्किएर।
यो भोलि सकाउने होइन गुरु त्यो गुप्त?
यस्तो आज कति भयो, सप्तमी भयो होइन, भोलि अष्टमी हो होइन, भोलि मजाले व्रत बस्ने हो।
हजुर।
अनि खासमा अब यदि हवनहरू आदि इत्यादि गरिन्छ भने चाहिँ भोलि नै दिउँसो हवन गरेर साँझमा खान मिल्ने हो होइन।
हजुर।
अनि अब हामीले अब हवन आदि इत्यादि गरेको छैनौँ भने पर्सि बिहान स्नान गरेर देवीको पूजा गरेर देवीलाई अलिकति सार्नुपर्छ, उत्तरतिर सारिदिनुपर्छ त्यो थापना गरेर राखेको कुरालाई। बिहानको पूजा सकेपछि उत्तरतिर सारेर अनि कन्यालाई टिका लगाए पछाडि खान मिल्छ नवमीमा पर्सि।
हजुर। पर्सि? ए ए।
अब हामीले यज्ञहरू गऱ्यौँ ओऱ्यौँ या हवन गऱ्यौँ, नवार्ण आदि इत्यादि मन्त्र जापिरहेका छौँ भने त्यसको हवन गऱ्यौँ भने चाहिँ भोलि बेलुकाबाटै मिल्छ क्या। तर खासमा गृहस्थीले गर्ने पनि त्यही नै हो, अष्टमीको बेलुकाबाटै मिल्छ मिल्न चाहिँ।
ए।
तर अब मलाई चाहिँ गुरुले अब हवनहरू यताउता केही गर्ने भएन भने नवमीमा यसो गर्नु भन्नुभएको थियो। अनि
ए ए।
नमस्कार पूजाजी, नमस्कार।
भनेपछि टिका चाहिँ नि पर्सि लाउने?
नवमीमा लाउने हो, कन्या पूजा त नवमीमै हुन्छ क्या, अरू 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 बेलामा पनि
ए ए।
कन्या पूजा नवमीमै गर्ने हो।
हजुर।
शुक्रबार पऱ्यो नवमी होइन,
बिहिबार शुक्रबार हजुर।
आज सप्तमी थियो, बुधबार आज राम्रो थियो, बुधबार सप्तमी। सप्तमी तिथि छन्जेल राम्रो थियो, अष्टमी तिथि लागेपछि हस्ता नक्षत्र सुरु भएको थियो। अनि बुधबार अष्टमी तिथि त नराम्रो हो, तर बुधबार हस्ता नक्षत्र राम्रो हो फेरि। त्यो भएको कारणले गर्दाखेरि त्यो यसै पनि हस्ता नक्षत्र बुधबार परेर अष्टमी तिथिलाई नलिफाई भयो। बुधबार हस्ताको सर्वार्थ सिद्धि योगको फल मिल्यो क्या पछि। सुरुमा सिद्धि योग थियो, पछि सर्वार्थ सिद्धि योग भयो। शिवशम्भु नारायण, वीरभद्र महाकाली नारायण। नमस्कार अनिताजी, नमस्कार। युवराजजी नमस्कार, नमो नमः। है, त्यस्तो हुन्छ। आज यस्तो भएको थियो कि आज प्र्याक्टिस गरिराखेको थिएँ होइन, अनि प्र्याक्टिस गर्दाखेरि अनि एकजना भाइले एउटा चिना बनाए, कोरे के सरी कोरे, अनि दुईवटा मात्र ग्रह लेखाएको थिएँ, लग्न लेखाएको थिएँ, अनि दुईवटा मात्र ग्रह एउटा भावमा लेखाएको थिएँ। अनि मैले के भने यो मिडिया सो टिभीतिर खेल्ने त्यस्तो इन्टरटेनमेन्ट दिने खालको टाइपको मान्छे चाटो भनेर भने फ्याट्ट। अनि लास्टमा निखिल उप्रेतीको चाट रहेछ क्या। दुईवटा ग्रह लग्न लेखेर दुईवटा ग्रह लेख्दै मैले प्रेडिक्सन हान्दै कि शनि मङ्गलको युक्ति थियो नवम भावमा, अरू चाहिँ मैले केही पनि भनिनँ, लग्न आदि केही पनि भनिनँ। हेर्नु न उनको एक्सन मुभी पनि कस्तो कस्तो छ होइन, थाहा हुन्छ नि त हामीलाई, थाहा छ नि त, हामीले हेर्दै आएको हो नि त।
मैले त त्यो निखिल उप्रेती
म्युट भइरहेछ। निखिल उप्रेतीको भन्नुभयो गुरुले?
हेरेको भन्ने धड्कन फिल्म, धड्कन फिल्म पनि खतरा छ।
पूजा गर्दाखेरि मेन्टल हेल्थ निको हुन्छ। मेन्टल हेल्थ निको बनाउनलाई पूजा गर्दाखेरि पनि हुन्छ। हेर्नुहोस्, पूजा गरिसके पछाडि चाहिँ के हुन्छ भन्दा म एउटा कुरा भन्छु, तपाईँले विश्वासको साथ गर्नुभएछ भनेदेखि तपाईँले त्यो पूजा लगाइसके पछाडि तपाईँको मेन्टल हेल्थ ठिक हुने तपाईँलाई वेहरू मिल्छन् क्या, बाटोहरू मिल्छन्। जस्तै एकजना दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ आफ्नो फिजिक बडी एकदम धेरै हेभी भएको भएर अनि उहाँले के भन्नुभयो भन्दाखेरि मलाई चाहिँ मेरो बडीलाई वेट गेन वेट लुज गर्ने खालको कुनै एउटा विधि भनिदिनुहोस्, विधि भनिदिनुहोस् भनिरहनु भएको थियो। उहाँको दशा आदि इत्यादि मैले हेरेर अनि के भने भन्दा भगवान् गणेशलाई चाहिँ केरा चढाउनु, तपाईँलाई कुनै न कुनै अब केरा चढाएर त उहाँको वेट लुज हुने होइन, तर कुनै न कुनै एउटा माध्यम चाहिँ तपाईँलाई मिल्छ तपाईँको वेट लुज गर्ने। तपाईँले यदि केही गर्छु, जिम गर्छु या एक्सर्साइज गर्छु भनेर नि बसिरहनु भएको छ तर गर्न पाउनु भएको छैन भने पनि तपाईँलाई त्यो वेहरू खुलेर आउँछ भनेर भने मैले। नभन्दै उहाँले जब गणेशजीलाई केरा चढाएर पूजा गर्न थाल्नुभयो, ठ्याक्क त्यस पछाडिबाट उहाँलाई आफ्नो एक्सर्साइजको लागि 1 घन्टा छुटाउने एउटा टाइमिङ मिल्न थाल्यो क्या, त्यस पछाडि नै मिल्न थाल्यो क्या, एउटा वे हो क्या, त्यो बाटो हो होइन। अनि त्यस पछाडिबाट मेरो एकजना भाउजू हुनुहुन्छ, अनि उहाँ भाउजूले पनि अब भनौँ न बडीलाई मेन्टेन बनाउनु छ तर मलाई चाहिँ जिम गर्नु छ, मलाई जिम गरेरै मेन्टेन बनाउनु छ भनिराख्नु भएको थियो उहाँले। अनि मैले उहाँलाई उहाँको ग्रह हेरेँ, यताउता गरेँ, तपाईँले यसो यसो गर्नुहोस् होइन, तपाईँले यसो गरिसके पछाडि चाहिँ तपाईँलाई चाहिँ अब जिम गर्नु छ या बडी मेन्टेन जे हुन्छ बडी मेन्टेन गर्नु छ, तपाईँलाई वेहरू मिल्छ भने उहाँले गर्नुभयो। उहाँको ठ्याक्क त्यस पछाडि जिमको लागि 1-1.5 घन्टा 2 घन्टा समय छुट्याएर उहाँले त्यो गर्न थाल्नुभयो क्या, त्यो ठ्याक्क एक्ज्याक्टली त्यही पोइन्ट पछाडि के त्यो गर्न थाले पछाडि। अनि यहीँ पनि यहाँ अब हजुरहरूको गुरुआमा भनौँ न, अनि उनले पनि बडी चाहिँ वेटलाई अलिकति लुज गर्नु पऱ्यो भन्ने खालको तरिकाले केही मलाई सोधेको थिइन्। मैले नि उनलाई केही प्रक्रियाहरू भनिदिएँ, अनि उनले त्यो प्रक्रियाहरू गर्न थाले पछाडि उनलाई त्यो वे मिल्यो, त्यस पछाडि नै मिल्यो, उनले गरिरहेका छन् भनौँ न। भने पछाडि मैले भन्नु खोजेको के भन्दाखेरि पूजाले मेन्टल हेल्थ ठिक हुन्छ कि हुँदैन भनेर तपाईँले सोध्नुभयो नि, तपाईँले विश्वासका साथ गर्नुभएछ भनेदेखि तपाईँको मेन्टल स्टेबिलिटी हुनको निमित्तको लागि तपाईँलाई वेहरू पाउनुहुन्छ त्यो पूजा पछाडि, चाहे त्यो मेडिटेसनको थ्रु होस्, चाहे त्यो कुनै किताबको थ्रु होस्, चाहे त्यो केही न केहीको थ्रु होस्, तपाईँले पाउनुहुन्छ यदि पक्का छ। यो मैले 3वटा उदाहरण पनि त्यही भएर दिएको हो। यो प्रत्यक्ष मैसँग घटेको घटना हो। तिनैजना मान्छे अब मान्छे मैले भेटेको मान्छे हो र मेरो नजिकको मान्छे हो, चिनेको मान्छे हो, उहाँहरूले गर्नुभयो, त्यस पछाडिबाट थाहा भयो। त्यही भएर नहुने होइन, तर मुहुर्त चाहियो योग्य, एउटा योग्य मुहुर्त चाहियो पहिला सुरु त्यो गर्न, त्यस पछाडिबाट मात्र त्यसको प्रक्रिया। अनि एउटा आफू आफ्नो शुद्धिकरण पनि चाहियो, खानपान आदि। मेन्टल हेल्थ डिस्टर्ब छ भनेदेखि तपाईँको खानपान पनि राम्रो छैन कि, त्यो खानपान नराम्रो भएको कारण किन चन्द्रमा भनेको तपाईँको मेन्टल हेल्थ भनेको चन्द्रमा पनि हो, तपाईँको खाना भनेको पनि चन्द्रमा हो, तपाईँले यदि खानपानमा कन्ट्रोल गर्नु भएन, जथाभावी खानु भइरहेछ अथवा ओभर इटिङ फुड भइरहेछ, त्यो खालको समस्या तपाईँले त्यो गरिराख्नु भएको छ भनेदेखि त तपाईँको मेन्टल हेल्थ त अभियसली बिग्रियो। यसरी नै हेर्न सकिन्छ है, विचार गर्ने त्यसरी हो। हाम्रो वाटर ल्याम्प प्रभु निदाइसक्नुभयो।
छैन छैन गुरु।
है। धन योग भने होइन बनाएको छ ग्रहले, तर अस्त छ भने सनले अस्त भएको ग्रहको इनर्जी दिन्छ हो होइन। धनयोग बनाएको छ भनेदेखि चाहिँ यस्तो हो, धनयोग बनाएको छ भने त्यो ग्रहले जीवनभरि धन दिन्छ, तर त्यो धनयोग बनाएको ग्रह अस्त छ भने चाहिँ त्यो ग्रहको दशा अन्तर्दशा टाइममा मात्रै धन दिन्छ। जीवनभरि धन दिनु र त्यो आफ्नो एउटा स्पेसिफिक टाइममा मात्रै धन दिनुमा चाहिँ फरक पर्यो, त्यही हो कुरा है। ओभर इटिङ गर्दा पनि वेट गेन नहुनु चाहिँ केले गर्दा हो अरे? त्यस्तो हुँदै हुन्न हजुर।
मार्स पनि
ओभर इटिङ गर्दा नि तपाईँको वेट गेन हुन्न भनेदेखि तपाईँ एउटा कुरा विचार गर्नुहोस्, तपाईँ खाना नै धेरै भएर, मतलब शरीर चाहिँ कण्ठसम्म तपाईँको भोजन आएको कारणले गर्दा तपाईँको मृत्यु हुन्छ। ए के भन्यो होला यसले भने जस्तो लाग्ला होइन।
ओभर इटिङ गर्दा पनि मार्स राम्रो होला नि त।
ओभर इटिङ गर्दा नि वेट गेन नहुँदा भनेको चाहिँ तपाईँको चाहिँ त्यो समस्या हुन्छ है।
एउटा उमेरमा हुन्छ नि।
गुरुलाई पनि पठाइदिन्छु अरे अरे।
मार्स
नारायण सुन्दाजी नारायण।
ओभर इटिङ गर्दा पनि वेट गेन नहुनु चाहिँ के हो? मार्सको पोजिसन हेर्नुपर्छ त्यसलाई। सुगर भएर हुन सक्ला, धेरै खाए।
सुगर भएर हुनसक्ला, केही भएर हुनसक्ला, तर त्यो भनेको चाहिँ यो एउटा म आज एउटा किताब पढ्दै थिएँ अनि त्यहाँनिर मिथुनको शनि अष्टम घरमा छ भनेदेखि चाहिँ यो मान्छेले चाहिँ यति धेरै खान्छ अरे, त्यो खाना यसको कण्ठसम्म आएर त्यो खानाले असहजता भएर यसको मृत्यु हुन्छ भनेर लेखाएको थियो कि। कण्ठसम्म खाना उनीहरू खान्छ अरे, कस्तो खान्छ होला त त्यो भनेको ओभर इटिङ बानी हुन्छ, जसले गर्दाखेरि यसको चाहिँ त्यो खाना नै डाइजेस्ट नभएर मर्छ भन्ने खालको तरिकाले भन्नु, फुड पोइजनदेखि लिएर सबै कुराहरू त्यसरी बुझ्न सकिन्छ है। आज एउटा किताब म पढिरहेको थिएँ, त्यो किताबमा लेखेको थिएँ अष्टम भावमा शनि कुम्भ राशिको छ भनेदेखि हात्तीले कुल्चेर मर्छ भनेर लेखाएको छ।
मिलै योगी ज्ञान आज।
त्यो भनेको चाहिँ अब आजभोलिको समयमा ठुलो गाडीहरू यताउता त्यही तरिकाले बुझौँ। 12औं घरमा शनि भए यो गधा घोडाले खुट्टाले घोडाको लात खाएर मर्छ भनेर लेखाएको थियो। त्यो भनेको मीन राशिको शनि अष्टममा भयो भने त्यो भनेको चाहिँ अब बाइक आदि यस्तो एक्सिडेन्ट यस्तो खालको कुराहरूबाट बुझ्नुपर्छ है। मृत्युको कुराहरू पनि छ शास्त्रहरूमा है। छ्या मेरो छ के शनि अष्टममा अरे, ल स्टोरी इन्साइड युले नै भनिदिरहेको कि जति खाए नि मोटाउनु भन्नुभएको थियो उहाँले, नभन्दै अष्टमको शनि पनि एक्जाम्पल दिएको मेरै छ भन्नुभयो है। नमस्कार एस्ट्रो कल्कीजी, नमस्कार। हर हर महादेव,
मेरो पनि छ। कुन चाहिँ राशिमा छ तपाईँको भन्नु त स्टोरी?
हर हर महादेव सुदर्शनजी, हर हर महादेव। अधिकभन्दा अधिक खाएर मर्ने चाहिँ मिथुनको शनि। अब यसको यहाँभित्र चाहिँ डिप इनसाइड ऋषिमुनिहरूले केही एउटा मिनिङ भन्न खोज्नु भएको छ होला, तपाईँहरूले बुझ्नु मिलाएर, किनभने त्यही नै भएर मर्छ भन्ने छैन। अनि मेष राशिमा छ भने चाहिँ खाना नपाएर मर्छ, भोको पेट रहनुपर्छ टाइपको खालको कुराहरू छ है।
राशि छ अरे, शनिकै राशि।
शनिको राशि छ। किन दिनेशजीको अलिकति नेट प्रब्लम भयो र? नेटमा प्रब्लम भयो र दिनेशजी?
हजुर, नेटलाई अब यो उसलाई चाहिँ तर्पण मार्जन इत्यादि गर्नुपर्ने भएको छ।
ठिक छ है। ल अब 9:10 पनि गयो। अब हामी सबैजना मिलेर दुई हात जोडेर महर्षि पराशरलाई र भगवान विष्णुलाई सम्झेर स्मरण गरौँ र त्यस पछाडिबाट अनि आजको अनि हामी अगाडि बढौँ। नारायण सुशीलाजी नारायण सबैजनाले गर्नु है त। तत्त्वेन यश्चिदचिदीश्वर तत् स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निरमिमित ज्योतिषरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोऽस्तु ते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः। है, आज हाम्रो दिवाकरजी कता जानुभएछ? दिवाकरजी आउनु भएन है। उहाँलाई मैले यो सेयर त गरेको थिएँ। ल है, अब हामी प्रसङ्गतिर जाउँ। आजको प्रसङ्ग अलिकति छोटो छ, त्यही भएर अनि हामी अलिकति बढी अरू अरू चर्चा पनि गर्छौँ। अब यहाँनिर एउटा अलिकति अनौठो कुरा गर्नुभएको छ महर्षि पराशरले है। बाधकत्वको निर्णय भन्नुभएको छ। समे भवेन्नराणां च विषमे स्यान्मृगीदृशां षष्ठे वै चोरितं द्रव्यं ह्यष्टमे हननं कृतं हननं हरणं रिफे तृतीये कैतवं कृतं पौंश्चल्यं बन्धने प्रोक्तं कृतघ्नत्वं च सम्मतम्। यो के भन्नु हो महर्षि पराशरले भन्दाखेरि स्त्रीहरूको कुण्डलीमा 6 8 12 भावको गणना विपरीत क्रमले गर्नुपर्दछ। अर्थात् द्वितीय अष्टम र षष्ठ, द्वितीय षष्ठमेश र अष्टमेशलाई हेर्नुपर्दछ अरे। पुरुषहरूको कुण्डलीमा सिधा सिधा गणना गर्नुपर्दछ। शेष भावको गणना पनि यही तरिकाले विपरीत क्रमले स्त्रीहरूको कुण्डलीमा गर्नु भनेर यहाँनिर एउटा कुरा भनिदिनु भयो। उक्त भावे षष्ठम भावमा छ भनेदेखि चोर अरे, अष्टम भावमा भए हत्या गर्नेवाला अरे, द्वादश भावमा भए वध र बन्धनकारी, तृतीयमा भए धोकेबाजी, एकादशमा भए पुंश्चलत्व अर्थात् चरित्रहीनता कृतज्ञता हुन्छ भनेर भनिदिनु भएको छ है। अब यहाँनिर यो अलिकति छुट्टै किसिमको कुरा गर्नुभयो। 6 8 12 भावको मालिक चाहिँ कुन अथवा 2 मतलब 6 8 12 को ठाउँमा 2 6 8 को कुरा गर्नुभयो। 2 6 8 भावको मालिक कुन कुन भावमा जाँदाखेरि कस्तो कस्तो खालको फल हुन्छ भनेर यहाँ पराशर ऋषिले भन्नुभयो है। अष्टममा दोस्रो भावको मालिक अनि छैटौँ भावको मालिक र अष्टम भावको मालिक तिनटै मिलेर अष्टम भावमा गएछ भने यस्तो मान्छेले हत्या गर्छ अरे। हेर्नुहोस् है, अलिकति एउटा कुरा विचार गर्नु होला, किनभने दोस्रोको मालिक अष्टममा जानु र षष्ठेशसँग युक्त हुनु भनेको त फ्यामिलीमा झगडाको कारणले गर्दा कसैको मृत्यु भइरहेछ भन्ने खालको एउटा प्रतीत देखिन्छ। द्वितीय र षष्ठेश अष्टममा जाँदा दोस्रो भाव परिवार, छैटौँ भाव झगडा। परिवारमा झगडाको कारणले गर्दाखेरि के भयो, अष्टम भावमा गयो दुइटै ग्रह, अष्टमेशसँग त्यहीँ बस्यो नि, मृत्यु भयो अरे क्या। सिधा सिधा स्पष्ट छ त यो कुरा होइन। हत्याको केस मतलब मर्डर केस हुन्छ अरे फ्यामिलीमा, झगडामा कसैको मृत्यु हुनु भनेको त मर्डर केस नै हो। यो तरिकाले।
अनि फेरि अष्टममा जान बित्तिकै कसैको मृत्यु हुने भनेर भन्दाखेरि यही कुरालाई होइन गुरु, उसको अष्टम यसको ब्याय पनि त हो नि त।
हजुर हो,
दोस्रो भावबाट अष्टम यसको ब्याय स्थान भनेको अष्टम स्थान भयो। त्यसरी पनि बुझ्न सकिन्छ।
है। भावमा युग्महरूबाट विशेष विचार अरे। जुन जुन राशिहरूको परस्पर सम्बन्ध बन्दछ होइन, त्यही अनुसार फल बुझ्नु पर्दछ अरे। भाव युग्म भनेको के हो? प्रथम र दोस्रो भावको सम्बन्ध, या दोस्रो र तेस्रो, तेस्रो र चौथो, चौथो र पाँचौँ, पाँचौँ र छैटौँ, छैटौँ र सातौँ, सातौँ र आठौँ, आठौँ र नौ, नौ र दसौँ, दसौँ र एघारौँ, एघारौँ र बाह्रौँ, फेरि बाह्रौँ र पहिलो, मतलब यो दुईवटा भावको सम्बन्ध। यसलाई युग्म भनेको जोडी, जोडीहरूको जोडी विचार भनिन्छ अरे। लग्नेश र धनेशको सम्बन्ध छ भनेदेखि लाभयोग हुन्छ अरे। त्यही नै हो, सरल छ। 1 2 3 भावेशको सम्बन्ध छ भने राजाको नोकरी गर्छ अरे। तेस्रो र चौथो भावेशको सम्बन्ध छ भने सेनापतित्व हुन्छ अरे। तृतीय र चौथोको मालिकको सम्बन्धको कुरा गऱ्यो यहाँनिर होइन। अनि त्यसबाट चौथो र पञ्चम भावको मन्त्री पद रे, पञ्चम र छैटौँ भावको भयङ्कर कर्म गर्नेवाला अरे। अब यो भयङ्कर कर्म भने चाहिँ के गर्छ भने होइन। छैटौँ र सातौँ भावको सम्बन्ध छ भने राजयोग हुन्छ अरे। सप्तम र अष्टम भावको सम्बन्ध युक्ति छ भनेदेखि पत्नीको मरण हुन्छ अरे, स्त्रीको कुण्डलीमा पतिको मरण। अष्टम र नवम भावको सम्बन्ध छ भनेदेखि भाग्यहानि हुन्छ अरे है। अनि नवम र दशम भावको सम्बन्ध छ भनेदेखि राजा हुन्छ अरे। दशम र एकादश भावको सम्बन्ध छ भने भूमि र धनको लाभ हुन्छ भने 11औँ र 12औँ भावको सम्बन्ध छ भने खर्च र ऋणको सम्बन्ध हुन्छ अरे। द्वादश भावको र लग्न भावको सम्बन्ध छ भने सदैव धनहानि हुन्छ भनेर यो एउटा सामान्य रूपले कुनै दुई भावको सम्बन्ध बन्यो भनेदेखि के हुन्छ भनेर भन्नुभएको हो। अब यहाँनिर धनहानि हुन्छ भन्नुभयो पराशर ऋषिले, तर 12औँ र लग्नको सम्बन्ध बन्यो भनेदेखि यो मान्छे परदेश जान्छ। हामीले यो कुरा पनि बुझ्नु पर्यो, यो मान्छे परदेश जान्छ, त्यसरी बुझ्नु पर्यो है। चौथो भाव र पञ्चम भावको मालिकको सम्बन्ध भन्यो भने यसले मन्त्री पद प्राप्त गर्छ अरे। यो एउटा कुरा कसरी मन्त्री पद भयो भन्ने कुराहरू छ भनेदेखि यसलाई यसरी बुझ्न सकिन्छ। चौथो भाव भनेको पब्लिक सपोर्ट हो, हामीलाई थाहा छ सबै। चौथो भाव पब्लिक सपोर्ट हो। पञ्चम भाव भनेको पद हो, गद्दी हो, कुर्सी हो। पब्लिक सपोर्टबाट यसले कुनै गद्दी पाइरहेछ, कुनै पोजिसन पाइरहेछ, यो कारणले गर्दा यसले मन्त्री पद प्राप्त गर्यो भन्नु खोज्नु भएको पराशर ऋषिले। चौथो र पञ्चम, तर यसको सम्बन्ध कहाँ हुनु पर्यो? 8 12 हुनु भएन पहिलो कन्डिसन, र यी दुईटा मध्ये कुनै एउटा पनि निच हुनु भएन, दुईटा कन्डिसन। अस्त हुनु भएन, अस्त भयो भनेदेखि यो पद पाए तापनि अलिकति ह्यान्डल गर्नु उसलाई गाह्रो हुन्छ क्या। तिनवटा कन्डिसन, यो तिनवटा कन्डिसन चाहिँ हामीले हेर्नुपर्छ, त्यस पछाडि मात्र हामीले विचार गर्नुपर्छ। जस्तै मानिलिउँ चौथो र पञ्चम भावको मालिक यदि के गरी दोस्रो भावमा बनेको छ भने मन्त्री पद पनि प्राप्त गर्छ, सँगसँगै यसले धन पनि प्राप्त गर्यो, परिवारको सपोर्ट पनि मिल्यो। हेर्नुहोस्, किनभनेदेखि दुई केन्द्रको स्वामी, केन्द्र त्रिकोणको स्वामीको युक्ति दोस्रो भावमा गयो। यहाँ भन्नुभएको छैन पराशर ऋषिले, तर हामीले चाहिँ विचार गर्ने त्यसरी हो है। र पञ्चम र छैटौँ भावको मालिकको सम्बन्ध छ भनेदेखि यसले कम्पिटिसनमा जान्छ, पद प्राप्तिको लागि कम्पिटिसनमा जान्छ। किन? पञ्चम भाव पद प्राप्ति, छैटौँ भाव कम्पिटिसन हो। पद प्राप्तिको लागि यो कम्पिटिसनमा गयो, मिहिनेत गर्यो, परिश्रम गर्यो, किन? सिक्स हाउस हार्ड वर्किङ हो होइन, त्यसरी हेर्ने हो। छैटौँ र सातौँ भावको सम्बन्ध छ भनेदेखि पत्नीसँग कलह त भयो छैटौँ भाव र सप्तम भावको सम्बन्धले, तर कलह भए तापनि वैवाहिक जीवन बचाउनको लागि यसले मिहिनेत गरिरहेछ। किन? सप्तम भाव वैवाहिक जीवन, छैटौँ भाव झगडा होइन। विवाहको लागि लोन लिइरहेछ या बिजनेसको लागि लोन लिइरहेको छ। किन? सप्तम भाव बिजनेस हो, पार्टनरसिप हो, छैटौँ भाव लोन हो, यसको सम्बन्ध छ भने त लोन लियो। लोन को व्यक्तिसँग लियो भन्दाखेरि यो 12वटा घरमध्ये जुन भावमा जान्छ नि यो ग्रह, त्यो व्यक्तिसँग लोन लियो कि। जस्तै छैटौँ र सातौँ भावको मालिक युक्ति भएर अष्टम भावमा गइदियो भनेदेखि यसले आफ्नो व्यवसाय गर्नको निमित्तको लागि ससुराली पक्षका व्यक्तिहरूसँग लोन लियो, तर त्यो पैसा डुब्यो क्या, किन? अष्टम भावमा गयो नि त। नगर भन्ने यस्तो मान्छेलाई। सुस्ती, तपाईँले सोधिएको प्रश्नको उत्तर हामी दिन्नौँ है, यहाँनिर हामी प्रसङ्गको मात्र कुरा गर्छौँ। तपाईँले सोध्नुभएको प्रश्नको उत्तर चाहिँ तपाईँ युट्युबमा गएर #BPHS Nepali भनेर लेख्नुहोस्, त्यहाँ गएर सर्च गर्नुहोस्। तपाईँले सोध्नुभएको प्रश्नको उत्तर कुनै न कुनै माध्यमबाट, त्यही नै तरिकाले त होइन, तर कुनै न कुनै माध्यमबाट दिइसकिएको छ है, त्यो हेर्नु होला।
अनि म्युट खानुस्, ट्याप ट्याप गर्दै बस्नुस्।
इति बृहत् पराशर होरा शास्त्रे नेपाली व्याख्यायाम धनयोगाध्यायः सप्तत्रिंशत्तमः। अध्याय 37 समाप्त। 37औं अध्याय पनि हामीले आज के गर्यौँ त? पूर्ण गऱ्यौँ, पुरा गऱ्यौँ है।
यो कुनै दुई भावको लग्नेश र द्वितीयको सम्बन्ध हुँदा किन धनको लाभ भयो भन्दा लग्न भनेको स्वयं आफू भयो, दोस्रो भाव भनेको धन भयो, लग्नेश र द्वितीयको सम्बन्ध हुनु भनेको यो मान्छेले के गर्यो त? धन लाभ गर्यो। कहाँबाट धन लाभ गर्यो भन्दाखेरि त्यो जुन भावमा गएर बस्छ त्यो भावसँग सम्बन्धित कार्यबाट या त्यो भावसँग सम्बन्धित व्यक्तिको सपोर्टबाट चाहियो नि त। कहाँबाट गर्यो त धन त प्राप्ति गर्यो, कहाँबाट धन प्राप्ति गर्यो? पराशर ऋषिले त्यो त भन्नुभएको छैन, तर त्यो चाहिँ हामीले ज्योतिष पढ्न थालेपछि हामीले दिमाग लगाउने हो है। सप्तम भावमा आइछ भने पार्टनरसिपबाट गर्न सक्यो, अथवा सप्तम भावमा आइछ भने विवाह पछाडि हुन सक्यो, या पत्नीको थ्रु भयो, या कुनै व्यवसायबाट भयो। नमस्कार मिन्दुजी, नमस्कार। केही न केही त भयो नि त। यो कुरा चाहिँ पराशर ऋषिले यहाँ भन्नुभएको छैन कि। अब किन भन्दा नभन्नुको रिजन एउटा छ, तिमीहरूलाई यत्रो राजयोग पढाइसकेँ मैले, रविचन्द्र योग पढाइसकेँ, धनयोग पढाइसकेँ, अब पनि मैले नै भनिराख्नुपर्छ भनेर नभनिदिनु भएको क्या पराशर ऋषिले। अब त आफै दिमाग ला भनेर भन्नुभएको क्या है। र सप्तमेश र अष्टमेशको युक्ति हुँदाखेरि पत्नीको मृत्यु भन्नु, पत्नीको मृत्यु मात्र होइन, व्यवसायको हानि पनि हो। त्यति मात्र जे भनेको छ त्यति मात्र हेर्नु पर्दैन, पत्नीको मृत्यु हुनुपर्छ भन्ने छैन। पत्नीको स्वास्थ्यको विषयलाई लिएर या पत्नीसँगको सम्बन्धको विषयलाई लिएर केही न केही खटपट आदि इत्यादि त्यो खालको तरिकाले सप्तमेश र अष्टमेशको युक्ति हुँदाखेरि हेर्ने हो, त्यसरी जाने हो हामी है। जहिले पनि जाँदाखेरि विचार गर्दाखेरि त्यसरी जाने हो, त्यसरी हेर्ने हो। महर्षि पराशरले त्यो कुरा मैले तपाईँहरूलाई भनेको थिएँ नि स्कुटर बनाउँछ भनेर, मङ्गल बुध र शुक्रको सम्बन्धले। अस्ति मैले एकजना कुण्डली हेरेको थिएँ, अनि मैले चाहिँ उहाँलाई के भनेर सोधेँ भन्दाखेरि तपाईँलाई दुई पाङ्ग्रेबाट लड्दाखेरिको चोट या कसैले चलाइरहेको दुई पाङ्ग्रे ल्याएर हानिदिएको छैन, खुट्टामा चोट छ तपाईँको भनेर मैले यसरी नै सोधेँ प्रश्न। अनि तर उहाँले चाहिँ त्यतिखेर के भन्नुभयो भने बाइक भन्नुभयो है। तर कम्बिनेसन त्यहाँ सायद अरू ग्रहको पनि दृष्टि थियो, त्यो भएर पनि त्यो कम्बिनेसनमा चाहिँ अलिकति त्यस्तो भएको हुनसक्छ, मलाई चाहिँ त्यस्तो फिल भयो होइन। अरू ग्रहको पनि दृष्टि थियो त्यहाँनिर, अनि उहाँको चाहिँ बाइकबाट लड्दाखेरि चाहिँ खुट्टामा चोट लागेको छ भनेर उहाँले भन्नुभएको थियो। मैले अस्ति नै तपाईँहरूलाई सुनाएको थिएँ नि, भनेको थिएँ नि, मङ्गल शुक्र र बुधको कम्बिनेसन भनेको यसले दुई पाङ्ग्रे बनाउँछ भनेर।
हजुर।
अब त्यहाँनिर अब कसै अरू अरू ग्रहको दृष्टिहरू हुँदाखेरि त्यसले बाइक बनायो, नभए कसै ग्रहको दृष्टि उक्ति छैन भने त्यसले स्कुटरै बनायो होइन। अनि शनि बुधले बाइसाइकल बनाउँछ, मङ्गल बुधले बाइकै बनाउला या मङ्गल बाइकै भइहाल्यो, मङ्गलले घोडा पनि हो नि त मङ्गल भनेको होइन। त्यस्तो खालको तरिकाले हेर्नु पर्यो, हेर्नुपर्छ भनौँ न। तपाईँको D16 D4 chart भनेको जग्गा जमिनको भयो, D16 chart भनेको सवारीको भयो। D16 भनेको चाहिँ तपाईँको षोडशांश कुण्डली, षोडशांश कुण्डलीको लग्नमा यदि के गरी स्वगृही या उच्चगृही ग्रह बसेको छ भनेदेखि त्यसले सवारी प्राप्त गर्यो, त्यसमा दुई मात्रै छैन। तर कस्ता सवारी प्राप्त गर्यो भन्दा जस्तै यहाँ हेर्नु है त, बृहस्पति उच्च भयो भनेदेखि यसले योसँग एकदम अनेक हात्तीहरू हुन्छन् सवारीमा, यो हात्तीको सवारी गर्ने हुन्छ भनेर लेखा छ शास्त्रमा। अब हेर्नु, उच्चको बृहस्पति लग्नमा भएको मान्छेको यसो विचार गर्नु, यो मान्छेसँग चाहिँ एकदम खतरा खतरा लग्जरी गाडीहरू हुन्छ होइन, खतरा खतरा हुन्छ क्या, यसले चेन्ज गरी गरी चढिरहेको हुन्छ क्या, देखिन्छ। हात्ती भनेपछि त अब कार अलिकति ठुलो गाडी नै चाहियो हो। मङ्गल छ भने बाइक भयो, मङ्गलले त घोडालाई जनाउँछ, घोडा भनेको बाइकको एउटा रिप्रेजेन्ट अहिलेको समय अनुसार। यो D16 चार्टबाट हेर्ने हो है। त्यो कुराहरू छन्, उल्लेख छन्, उल्लेखित छन् है। दिवाकरजी हुनुहुन्न, म हँसाउँछु भन्नु लम्बै चाहिँ। दिवाकरजी आउनुहुन्छ कि एकछिन कुरौँ हामी, 10-15 मिनट आउन सक्नुहुन्छ है। हो, त्यस्तो खालको तरिकाले के गर्नु पर्यो त, हेर्नु पर्यो।
जहिले पनि तपाईँहरूले वर्ग कुण्डली हेर्न लाग्नुभएछ भनेदेखि जुन वर्ग कुण्डलीबाट जे विचार गरिन्छ भनेर लेखाएको छ नि, त्यो भावमा जाने सुरुमा, त्यो भावको विचार गर्ने, त्यो वर्ग कुण्डलीमा त्यो भाव हेर्नै पर्छ कुनै हालतमा। प्लस लग्न पनि हेर्नु त्यो वर्ग कुण्डली, किन त्यो वर्ग कुण्डली कम्प्लिट त्यहीँबाट चलिरहेको हुन्छ, त्यही भएर लग्न पनि हेर्नु त्यो वर्ग कुण्डलीमा। त्यसरी काम गर्छ। जस्तै मान्नु तपाईँले सन्तानको विषयमा हेर्नुको लागि सप्तमांश कुण्डली हेर्दै हुनुहुन्छ भने सप्तमांश कुण्डलीको लग्न र पञ्चम भाव दुइटै सन्तान दिन्छ। सवारी हेर्दै हुनुहुन्छ भनेदेखि षोडशांश कुण्डलीको लग्न र चौथो भाव, किन चौथो भाव सवारी होइन। अनि अब के हेर्नुहुन्छ अरू, स्वास्थ्य हेर्दै हुनुहुन्छ भने स्वास्थ्यको लागि के भन्छ, D27 chart भन्छ क्या हो होइन। त्यसको लागि लग्न D27को लग्न, लग्न नर्मली 6 8, किन 12औँ भाव हस्पिटल, छैटौँ भाव रोग, अष्टम भाव दीर्घ रोग भनेपछि लग्न पनि हेर्नु पऱ्यो, 6 8 12 पनि हेर्नु पऱ्यो होइन। त्यो तरिकाले चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि हामीले त्यो वर्ग कुण्डलीलाई खेलाउन सकिन्छ। जस्तै मान्छेको एउटै टाइममा राम्रो र नराम्रो घटना घटिरहेको हुन्छ नि, एउटै समयमा, कि एउटै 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 फेजमा, यो कसरी घटिरहेको हुन्छ त? कुनै वर्ग कुण्डलीमा शुभ घटना, शुभ हुने खालको त्यही ग्रहको पोजिसन शुभ छ, त्यो ग्रहसँग सम्बन्धित कुरा उसले प्राप्त गरिरहेको छ। कुनै वर्ग कुण्डलीमा त्यो ग्रहको पोजिसन अशुभ छ, उसले त्यो भावसँग सम्बन्धित अलिक कष्ट भइरहेछ क्या, एउटै समयमा त्यो चक्र चल्छ क्या। अब दुइटै, अब कुनै कुनै अब अलिकति भाग्यमानीको कुण्डलीमा 3-4वटा वर्ग कुण्डलीमा एउटा ग्रह बलियो भइदिन्छ, उसले चारैतिर चौतर्फी सुख प्राप्त गरिरहेको हुन्छ है। त्यस्तो हुन्छ। गर्ने कि हाँस्दै खुरुखुरु ब्लक खाएर रुने धुने। नमन नमन। अष्टम भाव सिंह राशिमा मङ्गल जन्म, अष्टम भावमा सिंह राशिमा ग्रहको युक्ति हुनु नै राम्रो होइन हजुर। तपाईँले भन्नुभएको पोजिसनै पाउनुहुन्न क्या लाइफमा, पाए पनि तपाईँले निन्दित भएर छोड्नुपर्छ कि त। धेरै ग्रह आयो कि त्यहाँ बिग्रेको कुरो सिंह राशिमा अष्टम भावमा है, त्यस्तो हुन्छ।
शुक्र गुरु। त्यसो ट्रान्सफर्मेसन त्यहाँ नम्बर हेर्नु नि त्यहाँ 88166।
त्यस्तो पनि हुन्छ।
ए क्या मैले यो मान्छे अस्ति अस्ति आउनु थियो उहाँ, फर्स्ट टाइम त होइन।
88166 रे होइन डिजिज।
मैले यो त्यो नम्बर चाहिँ मैले बोल्छु कि भनेर सोचिरहेको थिएँ। त्यस अलिअलि अहिले अगाडि नै याद गरेर आएँ मैले यो नम्बर दुइटा।
आफ्नो लाइफलाई आफैले समस्यामा बनाइराख्नु भएको छ त्यो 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 नम्बरहरू राखेर है, त्यो नम्बरै ठिक छैन त्यो नम्बर। अनि एउटा कुरा के छ भन्दाखेरि जस्तै यो 369 को पछाडि पर्ने मान्छेहरू छन् नि, मैले यसो विचार गरेँ क्या, मैले आफूले विचार गरेँ क्या, 369
दाजुभाइसँग बिगार्ने सम्बन्ध, बाउसँग
बाउसँग सम्बन्ध बिगारेले 6 र 9 हेर्नु होइन, 3 छ मतलब बाउको दाजुभाइसँगको सम्बन्ध कस्तो छ एउटा होइन, मतलब काका बाउहरूसँगको सम्बन्ध होइन।
आफ्नै पनि भयो।
अनि त्यस पछाडिबाट यसले पढाइको लागि एक प्रकारले चाहिँ के पनि हुन्छ, पढाइको लागि मिहिनेत पनि गरिरहेछ, उच्च शिक्षाको निमित्तको लागि, विदेश जानको निमित्तको लागि, छैटौँ भाव मिहिनेत र उच्च शिक्षा आयो नि त, यात्राको निमित्तको लागि।
लिएर यात्रा सात्रा ओके।
तर यो कन्फ्युजनमा सधैँ भइरहन्छ, किन 369 तिनटै दुई स्वभाव राशिको अङ्कहरू हुन् नि। यो मान्छे सधैँ मान्छेले जति नै 369 369 369 369 भने तापनि यो सधैँभरि कन्फ्युजनमा रहन्छ क्या।
मिडियममा बस्छ। ओके। 369।
त्यही भएर यस्तो नम्बरहरू चलाउने बेलामा नि यसो ख्याल गरेर मात्र यस्ता नम्बरहरू अलिकति प्रयोग गर्नुपर्छ। यो नम्बरले कसरी काम गरिरहेछ, के गरिरहेछ भन्ने कुराहरू पनि हामीले बुझ्नु जरुरी छ है। नमस्कार सम्झनाजी, नमस्कार। त्यसै गरी नै खेलिरहन्छ। एकजनाको गाडीको नम्बर 9082 थियो क्या अलि पहिला, 9082 हेर्नु न।
ओहो।
यो गाडीले चाहिँ कतिको लस भयो भनेर सोधे, प्रश्न नै यति सोधे हो क्या, कति लस भयो।
2 आयो, 8 आयो, 0 आयो, 9। त्यो लस भएको टाइममा नि पिताबाट सपोर्ट किन सपोर्ट मिलेन किन? हेर्नु न 9 0। त्यो गाडी बेच्दै पछाडि ठिक छ अहिले।
ए परिवार र ससुरालीसँग नि अलिक परै बस्यो होला नि यो।
9 0 8 2 9 0 8 2 8 र 2 आयो कम्बिनेसन, 0 आयो यतापट्टि,
के हुन्छ होला? उनीहरूको पछाडिको नम्बर
नथिङ भयो नि त। 0 भनेको त केही पाएन नि त कतैबाट, होइन? नमस्कार सङ्कल्पजी, नमस्कार। युनिभर्सल नम्बर रे त युनिभर्सल नम्बर भनेर हुँदैन हजुर, नम्बर राखिहेर्नु नि, यदि युनिभर्सल नम्बर हो भनेदेखि मलाई रिजल्ट, त्यसको रिजल्ट दिनु मलाई 1-2 महिनामा न राखिहेर्नु 369 होइन,
हाम्रो एउटा सुन्ताजी नै आउनुहुन्थ्यो क्या नि है, 369 राखेर
त्यसको प्रभाव चेक गर्नु। हो नारायण शिवलोक शिवानुरागीजी है, ए होला ठिक छ होइन, राखे त्यसको प्रभाव पर्छ हजुर, त्यसको प्रभाव पर्छ।
त्यो घटना नघटिकन नम्बरै आउँदैन नि, कि घट्नेवाला हुन्छ कि घटिसकेको
त्यो घटना नघटिकन या त्यो नम्बर राखेपछि त्यो घटना नघट्नेवालै छैन है, त्यस्तो खालको हुन्छ, त्यसरी ख्याल गर्नुपर्छ।
मुद्दा मामला। हाम्रो यो 88166को त्यो इनहेरिटेन्स प्रपर्टीको लागि चाहिँ नि मुद्दा मामला परिरह्यो होला क्या।
कसको कसको?
881, हाम्रो 88166 हुनुहुन्थ्यो नि भर्खर, त्यहाँ नम्बर हेरेर कुरा
बाबुबाजे सम्पत्तिको लागि झगडा पर्छ, पक्का पर्छ।
डबल डबल परिरहेछ।
मिहिनेत थुप्रो लागेछ तर पनि सल्भ भएको छैन त्यो प्रब्लम। हेर्नु कतिवटा छ हेर्नु न रिपिट,
ल है ल, नम्बरै नराख्ने आउनु होला नि फेरि।
जताबाट पनि समस्या फस्ने मान्छे वान छ हेर्नु न, बिचा
छैन गुरु आफूले आफूले गर्दाखेरि हो,
दुईवटा समस्याको बिचमा आफूलाई राखेको छ त्यहाँनिर।
नभए अब राख्ने यो राख्नुभएको कति दिन भयो,
हुन्छ हजुर, हुन्छ एकदम, तपाईँले छैन भने पनि 100% हुन्छ, ए नो प्रब्लम। त्यो नम्बर हटाउनु है त्यहाँबाट, हुँदै हुँदै बन्दै बन्दै आउँछ।
नभए हुँदै हुँदै आउँछ। कति भयो तपाईँले नम्बर राखे आफै विचार गर्नु न। छैन गुरु।
रुको जरा रुको, अरे रुको जरा सबर करो है क्या।
137
137 राम्रै हो, ठिकै हो,
Not bad.
Not bad.
भाइ र स्पाउसको कुरामा अलिकति दुईजनामा एकजना छान्नु पर्ने हुन्छ, सिब्लिङ र स्पाउस कसको कुरा सुन्नु?
हटाउनु यो अङ्क चाहिँ नराख्नु होला, हटाइदिँदा हुन्छ।
It's up to you. 137 अब स्पाउस अब बिहे भएको छैन भन्ने कुरा होला फेरि होइन, जे पनि दुईवटा कुरा जे सुन्नुपर्ने हुन्छ क्या यो 37 राखेपछि स्पाउस र भाइमा।
पत्नीको सुन्नुपर्ने हुन्छ, पत्नी पटङ टङ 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 बोल्ने खालको स्वभावको हुन्छ, अनि ए कति बोल्दै रहेछ भने जस्तो पर्छ।
तपाईँको 37 सेभेन लर्ड र थर्ड लर्डको चार्टमै छ क्या यो लिङ्क तपाईँको भार्गवजी? कि मर्क्युरी शुक्रलाई नभनौँ, म त अझै थर्ड र उनी भन्छु। यो अगाडि बनाउँदा अटोमेटिक दिएको हो, अब चेन्ज गर्छु। होइन होइन, त्यही त अटोमेटिक नै आउने हो नम्बरहरू, जुन कुराहरू हुँदै गर्छन् गर्दै जान्छन् त्यो ए ल भइसकेपछि ला भनेर। गुरुले 36 लाई शून्यलाई नराम्रो पो भन्नुभयो त।
नराम्रो भने होइन, नराम्रो भने होइन, चाहिएको अवस्थामा 3 पनि चाहिन्छ, 6 पनि चाहिन्छ, 9 पनि चाहिन्छ, अवस्था हुन्छ।
आज हो त्यही भएर सोधेको।
0 पनि
त्यो नभइकन हुँदैन क्या भार्गवजी, तपाईँको सेभेन लर्ड थर्डमा जानु पऱ्यो, अथवा थर्ड लर्ड सेभेनमा आउनु पऱ्यो, बल्ल त्यो नम्बर आयो क्या। अझ लग्नुमा नि कतै न कतै लिङ्क राख्छ त्यो।
यो अङ्क, यो न्युमेरोलोजी भन्दा नि अङ्क ज्योतिष हो, यो वैदिक हो है, यो क्यालकुलेसन वैदिक हो, यो उता टाइपको न्युमेरोलोजी होइन यो। लौ लौ ट्याप ट्याप पनि भनिदिनु पर्यो अरे,
चिन्ताजी आउनुहोस्, घुङ्ग्रू देखाउनुहोस्, दाँतमा घुङ्ग्रू लगाएर छमछम नाच्नुहोस्। यहाँ त कविता पनि वाचन हुन्छ है फेरि।
लौ ट्याप ट्याप पनि, ट्याप ट्याप पनि बढाउनु पर्यो, ब्याड ट्याप ट्याप बढाउनु पर्यो। कुन नम्बर त्यस्तो बेटर भन्ने हुँदैन हजुर, कुन नम्बर यही नम्बर बेटर भन्ने हुँदैन।
ट्याप ट्याप सेलायो अस्ति हाम्रो के हो लाइनमा त सबै बेटर भने तपाईँको लाइफमा जस्तो इनर्जी छ त्यही आउने हो क्या नम्बर, जति छानेर उ गरे पनि तपाईँलाई कम्फर्टेबल लास्टमा त्यो 8 राख्नु छ भने त्यो इनर्जी छ भने त्यही नराखिकन तपाईँलाई निन्द्रा लाग्नेवाला छैन फेरि।
त्यही हो, त्यही हो। अब एकजनाको के आयो 6262 आयो क्या, Loan in family, disease in family, हेर्नु न सट आयो नि।
बिचरा गर्दा गर्दा नि घर परिवारबाट तिरस्कृत पनि भयो त।
मिहिनेत परिवारको लागि भनेर नै समय दिनु पर्यो, तैपनि भएन।
होइन, के गरिस् र भन्ने खाले तपाईँ आउनुभयो ल 369 welcome.
मेरो Normally हेरे हरेक ठाउँमा 9898 छ हो गुरुभरि। नोभेम्बरजी तपाईँ आफै ख्याल गर्नुहोस्, 9898 छ भनेदेखि के भइरहेको छ जिन्दगीमा, ट्रान्सफर्मेसन के भइरहेछ, बुवासँगको सम्बन्ध कस्तो छ होइन, मन्दिर जाँदाखेरि झगडा परेको छ छैन, या चाहिँ मन्दिर जाँदाखेरि चाहिँ जे गर्छु भनेर गएको त्यो कुरा बिर्सिरहेको छ कि छैन, होइन
पढाइ नै छोडेर बस्नुभयो होला नि होइन?
होइन, हायर स्टडीको लागि के भइरहेछ, यो सबै कुराहरू यो अङ्कले जनाउँछ क्या।
ए 9 इमेल आइडीमा नम्बर भएर यस्तो प्रभाव हुन्छ। फोन नम्बर इमेल आइडीमा, तपाईँको गाडी नम्बरमा स्कुटीमा नि हुन्छ है।
यो आफै आउँदो रहेछ। मैले यो धेरैचोटि चेक गरिरहेको छु, मेरो यो प्रायः जसो मेरो सबै नम्बरहरूमा 7 7 7 7 7 7 यस्तो रिस उठेको थियो कि खालि 7 आएर जात्रा गरे मलाई।
त्यो त चार्ट हेर्नु न अनि ट्याक्क आउँछ, त्यो एउटा प्रणाली भएको ठ्याक्कै।
कति यार
मेरो थ्रीले छोड्या हुँदैन, म जुपिटर भन्दै उफ्रेर बसेको हुन्छु, तर थ्रीमा फेरि अब मर्क्युरीले नि भयो मार्सले नि भयो भने जस्तो कि म त नि दङ्ग पर्दै जुपिटर हो भन्दै बस्ने है आज। सम्झना छ आज कहाँ पुग्यो हाम्रो कुरा है? म त यति कुरा गरेपछि त फ्रेस भएँ त अहिले त। झ्याप्पै अघि त होइन, तर कालो किन लिन लागेको छ अब पर्सिबाट फ्रेस हुन्छ होला।
बुझ्नुभयो? कुनै पनि दुईवटा भावको मालिक, जस्तै लगालगी दुईवटा भावको मालिकको युक्ति हुँदा के हुन्छ, जस्तै मानिलियो दशम भाव र एघारौँ भावको मालिकको युक्ति भयो, यसको कामकाजमा सबैभन्दा मेन फोकस के हुन्छ, पैसा हुन्छ। दशम र एघारौँको मालिकको युक्ति भयो हो, यो एक प्रकारले राम्रो योग हो, तर पैसो चाहिँ त्यहाँनिर प्रोमिनेन्ट हुने हो नि त। यसले कामकाज के को लागि गरिरहेछ, जस्ट सिर्फ पैसाको लागि, फेमको लागि होइन। फेमको लागि काम गर्नको लागि दशम र पञ्चमको सम्बन्ध हुनु पर्यो
पञ्चम
होइन।
रमाइलो हबीको लागि थर्ड हाउस नै आउनु पऱ्यो होइन।
अब इन्टरनेट उसले आफ्नो हबिजलाई नै प्रोफेसन बनाउँछ भनेदेखि आफ्नो भनौँ न जे इच्छा छ त्यही कुरालाई नै प्रोफेसन बनाउँछ भने तृतीय भावको मालिक र दशम भावको मालिक आउनु पर्यो। तर एउटा कुरा के छ भन्दाखेरि जति नै तृतीय र दशमको युक्ति भए तापनि तृतीयमा केतु छ भने चाहिँ त्यो हबिजलाई प्रोफेसन बनाइसकिसके पछाडि पनि छोड्न पर्ने बाध्यता हुन्छ, उसले त्यसलाई कन्टिन्यू अगाडि बढाउन सक्दैन। थर्ड हाउस केतुले सक्दैन त्यो गर्नलाई। त्यहाँ मङ्गल छ, केतुसँग मङ्गल छ या शनि छ, मतलब सोग्री आदि अवस्थामा भने मात्रै त्यसले कन्ट्रोल गर्छ, नभए त्यो केही काम छैन त्यहाँनिर।
5वटा 5 राखेर धन्यवाद। 5वटा 5 त्यस्तो नगर्नु, झन् एउटै नम्बर यत्रो जोडायो भने त तपाईँको फिफ्थ हाउस हेर्नु त कहाँ पुग्यो, बच्चा पढाइ होइन, सन कस्तो होला फादरसँग तपाईँको अहिले त ट्याप्पै रिलेसनहरू पनि बिग्रियो होला।
कति धेरै एउटा मात्र राख्नु न, एउटा राखे पनि त ओहो ल राम्रै हो भन्ने हुन्थ्यो, पढ्न मन थियो।
एउटाले ठिकै गर्ला, तर यत्रो धेरै राख्नु भयो भने त तपाईँले एउटाले दिएन भन्नु होला फेरि अब होइन।
एउटा दुइटाले ठिकै गर्छ क्या।
त्यही त यत्रो 5 नराख्नु भन्ने हाम्रो कुरा हो। अब हुन्छ तपाईँको इच्छा, अब तपाईँको लाइफ।
यत्रो पाँच तपाईँको सूर्य राहु हुनु पऱ्यो कि सूर्य राहुको नक्षत्रमा, कि राहु सूर्यको नक्षत्रमा, कि सूर्यदेखि पञ्चम राहु होइन, कि भनेदेखि राहु नै पञ्चम, कि सिंहको राहु, के नि त्यो खालको कम्बिनेसन आउनु पऱ्यो क्या।
अर्जुन अब एडु एज भइसक्यो, बच्चाको लागि अलिकति टेन्सन छ, अब आफ्नै एज भए धेरै एज भएको छैन, आफ्नो पढाइको लागि टेन्सन बोक्नु भएको छ, काममा पद छैन, हेर्नु नि त यस्तो हुँदैन इनर्जी अलिकति।
पाँच राखेर राख्नु
यो त 5 हाउसलाई नै ख्याप्पै डुबाउनु हो त तपाईँले, के राख्ने त भनेर भन्नु होला।
तपाईँ नम्बरै नराख्नुहोस्।
नाम ठिक छ,
ल ठिक छ, हामी अब टपिकमा जाउँ क्यार है। टपिकमा गयो भने अलि रमाइलो, अलि विशेष हुन्छ।
हजुर हजुर।
कतिजनाले बुझ्नुभयो 3वटा 5 छन् अरे है? कतिजनाले बुझ्नुभयो आजको विशेषता, आजको भनौँ न एउटा भन्नुहोस् त, कतिजनाले बुझ्नुभयो?
बुझ्यो गुरु, अलिअलि बुझ्यो, नबुझेको युट्युबमा हेर्ने।
है। अब होइन यस्तो क्या, अरू अरू भावको युक्ति हुँदाखेरि के हुन्छ कसो हुन्छ भनेर पराशर ऋषिले अलरेडी त्यसमा चर्चा गरिसक्नु भएको छ। तर योपालि चाहिँ चर्चा के गर्नुभयो भन्दाखेरि आफूदेखि दोस्रो भावको मालिकको युक्ति हुँदै जाँदा के हुन्छ भन्ने खालको चर्चाहरू गर्नुभयो क्या। त्यही हो, द्वादशेश र लग्नेशको युक्ति हुँदाखेरि खर्च हुन्छ, धन खर्च हुन्छ भन्नुभयो पराशर ऋषिले होइन। तर धन खर्च त हुन्छ, तर धन कहाँ खर्च हुन्छ त? जहाँ गयो त्यहाँ खर्च हुन्छ। दोस्रो भावमा गयो भने कमाएको पैसा परिवारको लागि खर्च भयो होइन। तृतीय भावमा गयो यसको साथी सर्कल, छिमेक, भाइ बहिनीलाई खर्च भयो। चौथो भावमा गयो आमाको लागि, जमिनको लागि, गाडीको लागि खर्च भयो। खर्च त भयो, कहाँ खर्च भयो त? चाहियो नि त, खर्च भएको ठाउँ पनि चाहियो नि त है। अनि पञ्चममा गयो पढाइको लागि, यो त राम्रै हो एक प्रकारले, पढाइको लागि आदि इत्यादिको लागि खर्च गर्नु या पोजिसनको लागि पैसा खुवाएर पनि पोजिसनमा बस्ने मान्छे हुन्छ नि कोही कोही होइन। बाह्रौँ भावको मालिक र लग्नको मालिक पञ्चममा राहुसँग हुनु पऱ्यो क्या, अनि त्यहाँ चाहिँ पैसा खुवाउँछ क्या उसले, पैसा खुवायो त्यहाँ अब पोजिसन बन्नलाई होइन।
गुरु पञ्चमको राहुको जमानामा एउटा सूत्र दिनुभएको थियो नि, त्यो चाहिँ खतरा डेन्जर रहेछ।
तर पञ्चमेशको स्थिति चाहिँ यसो ख्याल गर्नु होइन, तर पञ्चम राहुमा त्यो फल मिल्छ।
त्यो त म त पञ्चमेशको स्थिति ख्याल नगरिकन त्यो तपाईँले दिएको सूत्र सम्झिरहेको छु। आँखा बन्द गर्ने अनि त्यही टुङ टुङ भन्दै।
लग्नेशमा भए त सबै आफ्नै लागि, लग्नेश लग्नमै भयो भने त सेल्फ सेन्टर्ड हुन्छ। लग्नेश लग्नमा भयो भने पहिला आफ्नो कसरी उन्नति गर्ने अनि अरूको उन्नति गर्नुपर्छ भनेर सोच्छ क्या। लग्नेश लग्नमा हुनु त्यही त हो नि है। लग्नेश लग्नमा हुने मान्छेहरूले एकदम राम्रो जीवनमा एकदम राम्रो एउटा
प्रोग्रेस।
के भन्छ सफलता पनि हात पारेका हुन्छन्। तर त्यो लग्नेश लग्नमा हुँदा पाप ग्रहले दृष्टियुक्ति गरेको छ भनेदेखि उसले आफ्नो सफलता हात पार्ने बेलामा विभिन्न किसिमको कठिनाइहरू, विभिन्न व्यक्तिबाट बाधा अडचनहरू भोगेर त्यसलाई झेलेर ऊ अगाडि बढेको हुन्छ। तर त्यो लग्ने शुभ ग्रहको युक्ति दृष्टिमा छ भने उसलाई साथ, सहयोग, सपोर्ट मिलेको हुन्छ क्या ऊ अगाडि बढ्नको लागि। अनि शुभ पाप कुनै पनि प्रभावमा त्यहाँनिर लग्नेश छैन, सिर्फ लग्नेश लग्नमा सोग्री छ भने उसलाई न कसैको सपोर्ट मिल्छ न कसैको बाधा मिल्छ, ऊ जस्ट आफ्नो हिसाबले अगाडि बढ्छ, सफलता पाउँछ जिन्दगीमा। एकजना भाइ थिए, मैले उसको कुण्डली हेरेँ अनि विदेशमा छन्, पाइलट हुनुहुन्न चाहिँ। अनि मैले त्यो प्रेडिक्सन दिए पछाडि उनले मसँग ज्योतिष पढाएको थिए क्या, उनी पाइलट हो। मैले उनको कुण्डली हेरेँ अनि के भने भन्दाखेरि तपाईँको चाहिँ नवांश कुण्डली पनि हेरेँ, लग्नेश लग्नमा सोग्री थियो, नवांशमा गएको, नवांशमा पनि सोग्री थियो, त्यो भनेको राम्रो पोजिसन हो नि त तपाईँको चाहिँ नवांश। अनि मैले त्यहाँ के भने भन्दाखेरि उसलाई तिम्रो चाहिँ जुन क्षेत्रमा गएर तिमी काम गर्छौ त्यो क्षेत्रमा तिम्रो चाहिँ एकदम छिटो छिटो उन्नति हुन्छ, कुनै पाप ग्रहको प्रभाव थिएन लग्नमा, एकदम छिटो छिटो उन्नति हुन्छ। सँगै साथी गएका छन् भने पनि सँगै गएको साथी जहाँको त्यहीँ रहन्छन्, तर तिम्रो पोजिसन बढ्दै जान्छ भनेर मैले यही प्रेडिक्सन गरेको। अनि उसले चाहिँ खासमा उसलाई त्यही भएर नै उसले त्यो चिना देखाउन आएर रहेछ। किन देखाउन आएर रहेछ भन्दाखेरि उसलाई डर लाग्यो अरे क्या, किन भन्दा सँगै भएका साथी जहाँको त्यहीँ छन्, मेरो चाहिँ 2-3 लेभल बढिसक्यो, जहाँ जाँदा पनि त्यस्तै भइरहेछ, अनि साथीहरूले चाहिँ मेरो पछाडि चाहिँ केही षड्यन्त्र गर्छन् कि क्या हो भन्ने खालको डरले के लग्न रहेछ भने त बुझ्नुभयो होला सिधा होइन, षड्यन्त्र गर्छन् कि क्या हो भन्ने खालको डरले उसले चाहिँ मसँग सोध्न आएर रहेछ क्या। त्यस्तोसँग पनि हुन्छ लग्नेश लग्नमा। सोग्री थियो, कुनै पाप ग्रहको दृष्टि थिएन, कुनै शुभ ग्रहको दृष्टि, सिर्फ लग्नेश लग्नमा थियो, उसको आफ्नै मिहिनेतले ऊ अगाडि बढ्यो। तर छिटो छिटो गएको एक वर्षमा उसको 2-3 वटा पोजिसन बढिसक्ने, बाँकी साथीहरू जहाँको थिए कि आफू सँगसँगै आएका साथीहरू। अनि त्यो भइसकेपछि अनि उसलाई चाहिँ त्यो कुराले गर्दा डर लागेर नै उसले मसँग प्रश्न सोध्न आएको थिए। मैले फेरि सुरुमै त्यही प्रेडिक्सन गर्दै हेर्ने बित्तिकै त्यो चाहिँ किन हुन्छ भन्दाखेरि लग्नेश बलवान थियो नि त, नवांशमा पनि सोग्री पाउनु भनेको त लग्नेश बलियो भयो नि त, मजबुत भयो नि त त्यहाँनिर होइन। उसले जे गरे पनि उसलाई सरलतापूर्वक सफलता हुन थाल्यो नि त। त्यस पछाडिबाट चाहिँ अनि उसले चाहिँ इन्ट्रेस्ट देखाएर ठ्याक्कै एक लाइनमा प्रेडिक्सन दिए। अनि उसको एकचोटि चाहिँ पैसा फसेको थियो, एउटा ब्याङ्कदेखि अर्को ब्याङ्कमा ट्रान्सफर गर्दाखेरि के भयो भन्दाखेरि उतापट्टि ब्याङ्कमा ट्रान्सफर गरिसकेको छ, उता ब्याङ्कमा कुनै पनि ऊ नै आएको छैन, मेसेजहरू या केही इन्फर्मै भएको छैन, पैसा गइसकेको छ, पैसा कहाँ अड्क्यो थाहा छैन। अब त्यत्रो पैसाको चाहिँ लफडा भयो। त्यत्रो पैसाको लफडा भइसकिसके पछाडि चाहिँ अब के गर्ने त अब भन्ने खालको तरिकाले अनि उसले मलाई सोधेको बेलामा मैले चाहिँ यो तारिकदेखि यो तारिकको बिचमा चाहिँ तिमीलाई कुनै इन्फर्म आउँछ या कुनै कल आउँछ, केही न केही हुन्छ, तिम्रो चाहिँ यस्तो यस्तो भएको थियो भने या त त्यो पैसा रिटर्न भएर आउँछ कि त त्यो जान पर्ने निश्चित ठाउँमा जान्छ भने। ठ्याक्क त्यो तारिकदेखि त्यही तारिककै बिचमा मैले जम्मा चन्द्रमालाई हेरिरहेको थिएँ, जम्मा 2.5 दिनको बिचको ग्यापको टाइम निकालेको थिएँ। अनि त्यो टाइममा चाहिँ उसलाई चाहिँ एउटा मेल आएछ। मेलमा चाहिँ अनि ल तपाईँको चाहिँ यस्तो यस्तो कारणले गर्दा पैसा अड्केको थियो, तपाईँको पैसा हामी तपाईँलाई नै रिटर्न गर्दैछौँ भनेर त्यहाँनिर एउटा मेल आएछ। अनि उसले त्यति भएको भरमा उसले मसँग ज्योतिष पढेको हो कि, त्यत्तिको भरमा उनले मसँग ज्योतिष पढेका हुन्। मैले अलिअलि तपाईँहरूलाई मेरो किन एक्सपिरियन्सहरू सुनाइरहेको छु, किन सुनाउनु पर्छ, जरुरी छ यो भनेको म धेरै खतरा हुँ भनेर मैले सुनाएको होइन, मभन्दा धेरै खतरा गुरुहरू पनि हुनुहुन्छ, तर अलिअलि आफ्नो अनुभव, अलिअलि आफ्नो एक्सपिरियन्सहरू चाहिँ ज्योतिषको क्षेत्रमा यो पनि छ है, ज्योतिष शास्त्रले यसरी पनि काम गर्छ है भनेर तपाईँहरूलाई मैले सेयर मात्र गरेको है। त्यसलाई धेरै ठुलो तरिकाले नसोचिदिनु होला, त्यस्तो पनि हुन्छ
हुन्छ हुन्छ।
है। रिलेसनमा समस्या आउँछ भन्नुभएको छ लग्नेश लग्न हुँदाखेरि, त्यो कुरा पनि सत्य नै हो। किन अब उसको त उमेर छैन, बिहे गर्ने खालको उमेर नभए भएर मैले त्यो प्रेडिक्सन नदिएको, उमेर पनि ठिकै थियो, भर्खरै बिहे गर्ने सोच बनाएको थिएन, त्यही भएर त्यो प्रेडिक्सन मैले नदिए हो। लग्नेश लग्नमा हुँदाखेरि दुई पत्नी हुन्छन् भनेको छ पराशर ऋषिले। त्यो दुई पत्नी हुनुको कारण के त? पहिलोसँग सम्बन्धमा समस्या आएर। मैले एकजना व्यक्तिको कुण्डली हेरेको थिएँ, लग्नमा मिथुनको बुध थियो, सप्तमेश बृहस्पति नवम भावमा थियो कुम्भ राशिको, के के थियो बाँकी ग्रहहरू मैले बिर्सेँ त्यहाँनिर। अनि उमेर झन्डै झन्डै त्यो मान्छेको उमेर झन्डै झन्डै 50-52 वर्षको आसपास पुगिसकेको थियो। उसले अर्को बिहे गर्न लागेको थियो कि पहिलो सम्बन्ध बिग्रेर। लग्नमा बुध छ, 50 वर्षको उमेर भए तापनि उसलाई 35 वर्ष जस्तो देखिहाल्छ जवान होइन। अनि त्यो खालको भइ हुन्छ क्या, त्यो खालको बनाउँछ ग्रहले।
ट्याप ट्याप पनि हानौँ है, अनि ननिदाम ल ठ्याक्क आज 100 पुऱ्याउँ त ल, 48 भएछ, भोलि अष्टमी नि छ, खानुपर्छ। आउनुहोस्। ट्याप ट्याप साह्रै सेला यार, 45 मात्रै, 39 कमन ल।
मैले चाहिँ उमेरको हिसाबले ख्याल गरेर बनाएको थिएँ। महर्षि पराशरले चाहिँ लग्नेश लग्नमा भयो भनेदेखि यो वीर्यवान हुन्छ, दुई पत्नी हुन्छन् भनेर त्यसको उल्लेख छ। तर लग्नेश लग्नमा हुँदाखेरिको फाइदा के हुन्छ? सूर्य र चन्द्रमा बाहेक, सूर्य र चन्द्रमाको पनि त फाइदा त छ, तर ती बाहेक कुनै लग्नेश लग्नमा छ, पाप ग्रहहरूसँगको दृष्टियुक्तिमा छैन, पाप ग्रहको मध्यमा छैन आदि त्यो अवस्थामा छ भने यसले पनि एउटा पञ्चमहापुरुष योग बनाउँछ। यसको विषयमा हामी पढ्छौँ, पराशर शास्त्रमै पढ्छौँ। पञ्चमहापुरुष योग बनाउँछ है। पञ्चमहापुरुष योगमा कति वर्षको उमेर हुन्छ, के के गर्छ, कस्तो खालको क्षेत्रमा रहन्छ, हेर्नु पराशर ऋषिले भन्नुभएको कुन कुन क्षेत्र, कुन पञ्चमहापुरुष योग बनाउँदा कुन क्षेत्रमा यसलाई फाप्छ, त्यो पनि उल्लेख छ पञ्चमहापुरुष योगमा है। त्यो क्षेत्रमा गएर या त निवास गर्दा राम्रो, यदि निवास गर्न सकिँदैन भनेदेखि 5-7 दिन 8-10 दिन त्यो क्षेत्रमा गएर वरपर घुमेर त्यहाँको ऊर्जा लिएर, इनर्जी लिएर, त्यहाँको माटो लिएर आउँदा राम्रो, त्यो नि गर्न सकिन्छ नि त। पराशर ऋषिले यो सबै विषयमा उल्लेख गर्नुभएको छ।
गुरु, मलाई अघि नै लग्नेश लग्नमा हुँदाको अलिकति क्वेसन गर्न मन लाग्यो। शास्त्रमा लेखिया त कुरा भयो, यहाँले भन्नुभयो। अब प्र्याक्टिकल्ली यहाँले त अब सयौँ हजारौँवटा चिनाहरू हेर्नु भएको छ, त्यसलाई भ्यालिडेसनको फेज कुरा गर्दाखेरि चाहिँ सार्थकता भनौँ न, अथवा चाहिँ हामी क्लोज एप्रोक्सिमिटी अथवा मिल्न गएको चाहिँ कतिपय कुराहरूमा त्यो चाहिँ कति भयो भन्ने कुरा चाहिँ अलिकति जान्नु खोज्न मलाई यहाँहरूको अनुभव चाहिँ।
छ, धेरै अनुभव छ। मैले त्यही भएर म इक्जाम्पल चार्ट दिँदै दिँदै अगाडि बढेको कारण त्यही हो। मैले यो कुण्डली हेरेको थिएँ, यो इक्जाम्पल चार्ट यो हो भनेर यसको धेरै अनुभवहरू छ क्या। ल लग्नेश लग्नमा हुँदाखेरिको लग्नेश जुन मैले लास्टमा भने लग्नेश लग्नमा छ, पाप ग्रहको दृष्टि छैन, पाप ग्रहको दृष्टि भए यो, शुभ ग्रहको दृष्टि भए यो, पाप र अनि त्यस पछाडिबाट शुभ ग्रहको पनि दृष्टियुक्ति छैन, पाप ग्रहको पनि दृष्टि छैन। त्यो भनेदेखि यो जुन भने यो मैले मेरो अनुभवको कुरा गरेँ, यो कुरा छैन, शास्त्रमा लेखेको छैन है। पराशर ऋषिले एउटा हिन्ट्स मात्र दिनुभएको छ त्यहाँनिर, तर त्यसलाई पछि हामीले जुन तरिकाले हेर्छौँ नि, यो चाहिँ मैले मेरो अनुभवको कुरा गरेको है। खासमा यो लेखेको छैन यो कुरा शास्त्रमा। कुण्डलीहरू हेर्दाखेरि यो तरिकाको सिक्वेन्समा पनि देखिन्छ भनेर है। लग्नेश लग्नमा छ, स्वगृही छ या उच्च गृही छ, तर त्यसलाई 3-4वटा पाप ग्रहको प्रभाव छ भनेदेखि उसले आफ्नो स्वगृही या उच्च गृहको चाहिँ प्रभाव देखाउन सक्दैन क्या त्यहाँनिर। त्यहाँ एकदम कमजोर भयो क्या। आफ्नो घरमा त छ, तर आफ्नो घरमा पनि शत्रुबाट घेरिएर बसेको छ भने, नजरबन्दीमा छ भने त गाह्रो भयो उसलाई, होइन? हो, यस्तो खालको कुराहरू त हामीले यो चाहिँ हामी आफैले विचार गर्ने कुराहरू हो है। अनि जुन दुई पत्नी योगको कुरा गरेको थिएँ मैले यस्तो कुण्डलीहरू धेरै भेटाएको छु। तर कुण्डली जसले मिलान गरेर अलिकति राम्रोसँग म्याच मेकिङ गरेर विवाह गरेको छ, उनीहरूमा त्यति धेरै ठुलो समस्या देखिएको छैन, होइन? तर इन जेनरल भन्नुपर्दाखेरि त्यस्तो खालको, जस्तै एकजनाको लग्नमा मेषको मङ्गल थियो, लग्नेश लग्नमा थियो, सप्तम भावमा उच्चको शनि थियो, तिनवटा विवाह गरेको केस एउटा कुण्डली मैले हेरेको छु त्यो। अनि त्यस पछाडिबाट अर्को एउटा कुण्डली थियो, लग्नमा बृहस्पति स्वगृही थियो, धनुराशिको बृहस्पति थियो, सप्तम घरमा शुक्र थियो त्यो कुण्डलीमा। अनि पहिलो विवाह चाहिँ सम्बन्ध राम्रो नभएर अब लगभग लगभग टुट्ने अवस्थामा छ। धनुको बृहस्पति थियो, त्यो मान्छे 28-30 वर्षको मात्र हो, धेरै उमेर पनि भएको छैन। अब पहिलो विवाह टुट्न लागिसक्यो, त्यतिखेर टुट्न लागिसकेको थियो, अब लगभग अहिले त टुट्यो पनि होला, 2 वर्ष अगाडिको कुरा हो यो। त्यस्तो खालको अवस्थामा पुगेको थियो। अब त्यो भनेको के हो, अब फेरि लग्नेश लग्नमा थियो, अर्को विवाह त पक्कै भयो, बृहस्पति लग्नमा भइकन पनि त्यो समस्या दियो। यो धेरैवटा यस्तो खालको केसेसहरू भेटिन्छ। अब तपाईँहरूले अब कुण्डलीहरू गर्ने बेला जुराएर ओराएर मिलाएर मिलेको अवस्थाहरू पऱ्यो भनेदेखि त्यसले चाहिँ केही पनि फरक पार्दैन। अब अहिलेको समयमा हामीले के गर्ने, दुईवटा विवाह नै हेर्नुपर्छ भन्ने जरुरी छैन। एक्स्ट्रा म्यारिटल अफेयर्सहरू पनि त अहिलेको समयमा किन कानुनले दिँदैन दुईवटा विवाह अहिले तत्काल, त्यो सबै अवस्थाहरू हेर्ने हो भने धेरैवटा कन्डिसन छ नि त त्यहाँनिर। त्यसमा अब एक्स्ट्रा म्यारिटल एफेयर्सहरू हेर्नु पऱ्यो, यस्तो खालको समस्याहरू केही विचार गर्नु
डिभोर्सको केसहरू आउँछ नि गुरु।
पऱ्यो। डिभोर्सको केसहरू पनि भेटिरहेको
सेल्फिस हुन्छ नि लग्नेश लग्नमा आउँदा मान्छे आफूलाई मात्रै हेर्छ क्या, आफूलाई क्या आत्मकेन्द्रित हुन्छ मान्छे।
सेल्फ सेन्टर्ड हुन्छ कि।
हो, एकदमै हो। त्यसो भएपछि त्यहाँ रिलेसनमा दरार आउने पछि डिभोर्सको सम्भावना म्याक्सिमम हुन्छ।
मैले हिजो मात्र एकजनाको चिना कस्तो रहेछ भनेर हेर्नु भएको थियो उहाँले, मलाई त हेर्न आउँदैन। त्यहाँ चाहिँ त्यहाँ मङ्गल र शनि वृश्चिक लग्नमा हुनुहुँदो रहेछ।
लग्नेश लग्नमा। हजुर हजुर, अर्जुनजी भन्दै हुनुहुन्थ्यो।
फेरि चाटेमा जानुभयो यसो भए। चिया पिउँदै हुनुहुन्छ कि? ल अर्जुनजी अलिक छिटो पिउनु।
गुरु चौथो घरमा चाहिँ सूर्य, बुध, बृहस्पति र शुक्र।
चौथो होइन, अहिले चौथो घरमा हामी जानै परेन, लग्नमै हामी फोकस हौँ न त्यो अनुसार।
हस्, होइन मैले त्यो कनेक्सन हेर्दाखेरि चाहिँ त्यस्तो देखियो। हजुर।
लग्नेश लग्नमा भइसकिसके पछाडि अब यसले त दुई विवाहको या एक्स्ट्रा म्यारिज केही न केहीको एउटा कम्बिनेसन त बनाइरहेछ नि त। अब यदि उसले अब त्यही अनुसारकै लग्नमा या मङ्गलिक भएको कुण्डली या चाहिँ शनि लग्न सप्तममा भएको कुण्डली, त्यस्तो खालको कुनै कुण्डली भएको व्यक्तिसँग बिहे गर्यो भने उसको विवाह जसो तसो टिक्यो चल्यो, नभए त यसले प्रब्लम दियो नि त भोलिको दिनमा लग्नेश लग्नमा भइसकेपछि त।
हजुर हजुर।
एक त लग्नेश मङ्गल लग्नमा यस्तो हुन्छ क्या, मङ्गल लग्नमा हुनु भनेको चाहिँ इगो एकदम धेरै हुन्छ। म मेरो मेरो र म भन्न चाहिँ यो मान्छेले छोड्दैन। लग्न मङ्गल लग्न देखिन्छ, उसले नभने पनि उसको त्यो बोलीमा उसको व्यवहारमा देखिन्छ क्या, त्यो भाइब देखिन्छ क्या मेरो र म भन्नलाई, होइन? त्यो छ नि त प्रभाव त्यसको। शास्त्रहरूले चाहिँ के भन्छ भन्दाखेरि जेनरल अब सबै त्यही हुनुपर्छ भन्ने छैन, मङ्गल र शनि लग्नमा भयो भनेदेखि यो मान्छे अल्पायु हुन्छ भनेर लेख्छ। अब एउटा कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि अल्पायु लेखेको छ, तर हामीले के बुझ्नु पऱ्यो भन्दा यो मकर कुम्भ राशिमा छ भने, किन मकरमा छ भने मङ्गल उच्च हुन्छ, शनि स्वगृही हुन्छ, त्यसले अल्पायु योग क्यान्सल गर्छ। हामीले यसरी ख्याल गर्नु पऱ्यो। मेष राशिमा छ भने पनि शनिको निचतो त भङ्ग गरिरहेछ मङ्गलले त्यहाँनिर, मेष राशिको लग्नमा मङ्गल शनि हुँदाखेरि त्यहाँनिर यसले अल्पायु योगलाई क्यान्सल गर्छ, होइन?
अनि वृश्चिक राशिमा छ भने त्यही हुन्छ, कुम्भ राशिमा छ भने त्यही। किन भन्दाखेरि अब तुला राशिमा पनि कता कता किन शनि त उच्च भयो नि त। यसरी क्यान्सलेसन योग चाहिँ लेखेको छैन है शास्त्रमा, तर त्यो क्यान्सलेसन योग लेखेको छैन भनेर हामीले विचार नगर्ने होइन क्या। त्योभन्दा अगाडिका च्याप्टरहरूमा या त्योभन्दा पछाडिका च्याप्टरहरूमा शास्त्रमा कहीँ न कहीँ एउटा पोइन्ट त लेखिदिएको छ नि, स्वगृही ग्रह शुभ हुन्छ, चाहे त्यो पापै ग्रह भए पनि। तर पाप ग्रहले आफ्नो गुण नछोडे तापनि त शुभ ग्रह स्वगृही भइसकेपछि त आफ्नो घर त जोगाउँछ नि त उसले।
आयु त राम्रो हुन्छ, आयु त अष्टम र लग्नेश बलियो छ भने, केन्द्रमा सूर्य छ भने त फेरि आयु त मजाले दिन्छ। उसका लागि त भयो नि त, रिलेसन मात्रै हो समस्या।
त्यस्तो खालको हुन्छ है। ल ट्याप ट्याप गर्नु होला, ट्याप ट्याप गर्नु होला है। अब कति छ अब हामीसँग 10 मिनट बाँकी छ।
ट्याप पनि बढाऊँ है, क्वेसन पनि बढाऊँ।
राहु केतु मात्र रहेछ रिलेसन बिगार्ने त होइन, राहु केतु मात्र होइन। ए
अब के त ठिकामा बसेर त के बिगार्नु
धेरै धेरै फ्याक्टर छन् रिलेसन बिगार्ने।
नारायण, राहु केतुले राम्रो पनि गर्छ क्या, बृहस्पतिले नै रिलेसन बिगार्छ।
कहिलेकाहीँ जुपिटरले बिगारेपछि अन्त रिलेसन
लग्नमा बृहस्पति छ भनेदेखि वैवाहिक जीवनको सम्बन्धमा कति धेरै दरार आइरहेको हुन्छ। किन आइरहेको हुन्छ भन्दा लग्नको बृहस्पति झुक्न चाहँदैन। अब के गर्ने आएको पत्नीलाई, अनि उसले अलिकति भनौँ न, अब आएको पत्नीलाई पिट्ने पनि होइन, ज्ञान गुण दिएर बस्छ क्या। अब विवाह भनेको त पत्नीसँग त एउटा सहकार्य गरेर चल्ने नियम हो भनेर भन्छ नि त होइन, तर ज्ञान गुण दिएर बस्छ क्या बृहस्पतिले, अनि कहाँ चल्छ, चल्दैन।
गुरुको यो इक्जाम्पल चाहिँ मलाई एउटा कपालको चिना थियो, दुवैजनाको लग्नमा बृहस्पति है।
अनि कस्तो कस्तो तपाईँको सम्बन्ध,
अनि व्यापक समस्या क्या। अब त्यो हजुरले भन्नुभएको जस्तो बृहस्पति छ, अब कोही झुक्नै खोज्ने छैन त्यहाँनिर होइन।
कोही पनि झुक्दैन क्या।
अनि त्यसले गर्दा एकदमै एकदमै धेरै समस्या भइरहेको थियो। पछाडि चाहिँ अलिकति मिल्यो कि भन्ने जस्तो, तैपनि फेरि यता सप्तम भावमा फेरि मङ्गल र बुध एकजना, अनि मङ्गल र शुक्र फेरि।
गुरु
गुरु यो मङ्गल मेषमा भन्दा अलिक वृश्चिकमा कम इगो, अलिक मेच्योर्ड इगो हुन्छ होला नि होइन?
हो, यो 100% हो। यो
एरिज अलिक फायरी साइन पनि हो, स्कर्पियो त अलिक वाटर एलिमेन्ट पनि हो, त्यो अलिक मेच्योर्ड छ होला जस्तो लाग्छ।
वाटर साइन।
गुरुको
वृश्चिक राशिको मङ्गलले तुलनात्मक रूपमा मात्रै, वृश्चिक राशिको मङ्गलमा कम इगो हुने होइन, मेष राशिको तुलनामा चाहिँ कम इगो हुने हो क्या।
तुलनामा
इगो चाहिँ हुन्छ क्या फेरि, त्यस्तो हो क्या।
हुन्छ, तर अलिकति केटाकेटी खालको जस्तो हुँदैन, अलिकति मेच्योर्ड लङ टर्म, त्यो इगोबाट पनि केही न केही ठिकै प्रतिक्रिया गर्ने।
यस्तो हो नि त, मेष राशिको इगो भनेको तपाईँ अगाडि हुनुहुन्छ, भेडाले त अगाडि सिङले हानिदिन्छ नि त, जहाँको त्यहीँ ड्याम डुम पारेर। मेष राशि भनेको भेडाको राशि हो, उसले अगाडि नै त्यो आफ्नो प्रब्लम चाहिँ अगाडि फेस टु फेस वार हानिदिन्छ।
हजुर हजुर।
तर बिछीले के गर्छ, बिछीले पछाडिबाट ठुङ्छ क्या पुछाराबाट। वृश्चिक राशिको त्यो मङ्गल एकदम लामो समयसम्म पालेर बस्छ क्या यसले आफ्नो इगो, अनि जुन बेला मौका आउँछ त्यो बेला वार हान्छ।
हो।
वार हान्छ भनेको मतलब उसले भन्न पर्ने मौका भेटाए पछाडि अनि भन्न भन्छ क्या, पुराना कुरादेखि खोतालेर सबै भन्न थाल्छ क्या यसले।
अँ मेषको
अनि त्यो वृश्चिक राशिको मङ्गल,
अलिक इम्पल्सिभ छ मेषको चाहिँ, वृश्चिकको चाहिँ अलिकति
वृश्चिकमा चाहिँ मङ्गलले धैर्य गर्छ, तर मेषको मङ्गलले धैर्य गर्दैन क्या, त्यस्तो हुन्छ।
सक्दैन त्यहाँ चाहिँ।
बिचार फेरि 5 मिनटपछि बिर्सिन्छ नि मेषको मङ्गलले, किन रिसाएँ म, किन झगडा खेलेँ भनेर।
उसलाई थाहा हुन्न क्या, भत्ताभुङ्ग पार्छ सबै, डाङडुङ भनी भइसक्छ, अनि लास्टमा कि किन यो आवश्यक थियो भन्ने हुन्छ क्या उसैलाई क्या।
ब्लाइन्ड चाहिँ चाटमा भन्नुभएको छ नि गुरु हजुरले, शिवजी जस्तै छडे रुष्टे छडे तुष्टे भनेर गुरुले एउटा टपिक भन्नुभएको छ
त्यो त अलिक वृश्चिकको त अलिक डेन्जरै हुन्छ नि, जहाँ पानी माग्छ नि त्यहाँ त्यो हानिदिन्छ तिनीहरूले।
हो, भगवान् शिवलाई
नि, छडे रुष्टे छडे तुष्टे।
बनाउनु धेरै सजिलो छ नि मेषको मङ्गललाई खास।
छडे रुष्टे छडे तुष्टे रुष्टे तुष्टे छडे छडे भन्ने श्लोक छ एउटा, त्यही हो ठ्याक्कै। मेषको मङ्गल भनेको छडे रुष्टे छडे तुष्टे हो। मेष लग्न पनि त्यही हो, छडे रुष्टे छडे तुष्टे।
वृश्चिकले त जहाँ पानी पाउँछ नि त्यहाँ गएर बजाउने हो होइन, भन्नु त।
होइन, यो लग्नको मङ्गल होइन, अब कोही हुन्छ नि त सिक्वेन्समा, अनि त्यो मान्छे रिसायो भने होइन, अब ठिकै छ, त्यो मान्छे रिसायो होइन, रिसाइसकेपछि एकछिन पछाडि के कारणले रिसाइस् त भनेर सोध्ने हो नि, कारणै भन्न सक्दैन कि।
हजुर
वृश्चिक ठिक लाग्यो।
मेष राशि जहाँ बसे पनि त्यस्तो हुन्छ होला नि होइन गुरु?
मङ्गल अब कस्तो छ भन्ने खाले कुरा
यस्तो मेष राशि जहाँ बस्छ त्यो भावसँग सम्बन्धित सम्बन्धीहरू हेर्नु पर्यो क्या, सम्बन्धी नातागोताहरू चाहिँ हेर्नु पर्यो क्या।
होइन, एउटा यो कर्कट लग्नको मान्छेको चिनाएर नै दसौँ घरमा मेष राशि, उहाँको हल्का करियरको बारेमा केही उल्टा सिधा भनौँ कि इम्पल्सिभ भइहाल्ने क्या,
त्यो त मङ्गलले त्यहाँ प्रोटेक्ट त गरिहाल्छ नि,
यो आफूले कामको सबै हो नि।
त्यो मेषको इम्पल्सिभ आइहाल्छ लिब्रा एसेन्डेन्ट
मङ्गलले प्रोटेक्ट गर्छ।
सजिलो कर्क राशि त यस्तो हो, सजिलैसँग बसेर गरिरहने काम पनि यिनीहरूलाई हिरो बन्नुपर्छ, अनि जोखिम जोखिम काम गर्ने जाने आफै हो क्या।
उसको लागि।
अब यस्तो व्यक्तिहरू अफिसमा गयो भनेदेखि हेर्नु होला, जस्तै अब नर्मल्ली सबैजना अफिस जान्छन्, उनीहरूले आफ्नो ब्याग दायाँ बायाँ जहाँ राख्नु छ राखेर छोडेर हिँड्छन्। कर्कट लग्न हुँदाखेरि दशम भावमा मेष राशि आउँछ। अब के गर्यो त्यहाँ उसले आफ्नो प्रोटेक्सन खोज्यो नि त, उसलाई लकरै चाहिन्छ क्या छुट्टै, मेरो सामान चाहिँ लकरमा सेफ हुनुपर्छ। अन्त जाँदा उसलाई त्यस्तो मतलब हुन्न, अफिसमा चाहिँ त्यस्तो हुन्छ क्या। मेष राशि जहाँ गयो नि त्यहाँ प्रोटेक्सन खोज्छ क्या मङ्गलको नि त त्यो इनर्जी।
गुरु,
हजुर
नर्मल्ली कोही ठाउँ गइन्छ नि, म नर्मल्ली केही काम गर्न जान्छु नि, त्यो ब्याग चाहिँ छुट्टै एउटा कुर्चीमा राख्ने टक्क मिलाएर,
हजुर,
मिथुन लग्नको एकादशमा मेष राशि
यो चाहिँ हो गुरु भनेर लेख्नुभयो फेरि तल।
यो चाहिँ हो गुरु। अरे होइन, यसको इनर्जी थाहा हुन्छ है, यसको मजाले विचार गर्दाखेरि यो ख्याल मङ्गल ग्रह प्रोटेक्सन हो क्या, प्रोटेक्सन खोज्छ मङ्गल ग्रहले, प्रोटेक्टिभ नेचरको हुन्छ। त्यही भएर मेष लग्न भएको मान्छेहरूले आफूभन्दा धेरै जेठो मान्छे नै किन नहोस्, यसलाई चाहिँ मैले प्रोटेक्ट उसलाई थाहा, त्यो बच्चै भए पनि ठुलो मान्छेलाई प्रोटेक्ट मैले प्रोटेक्ट गरिरहेको छु भने जस्तो फिल हुन्छ क्या यसले। जस्तै एउटा मिम छ क्या, त्यो मेष लग्नलाई ठ्याक्कै मिल्छ मिम क्या।
गुरु एउटा मेरो
कस्तो छ भन्दाखेरि मेरो बुवा त साह्रै डराउनु हुन्छ नि भन्छ एउटा मान्छेले, एउटा बच्चाले भनौँ न। अनि पछाडि अर्को बच्चाले भन्छ हो र किन तिम्रो बुवा त ठुलो हुनुहुन्छ कसरी डराउनुहुन्छ भनेर भन्छ होइन। अनि त्यो जुन बच्चाले अनि अर्को बच्चाले त्यही बच्चाले के भन्छ भन्दाखेरि मेरो बुवा नडराउनु भएदेखि म बाटो काट्ने बेला किन जहिले मेरो हात समात्नुहुन्छ भनेर भन्छ कि। यो मेष लग्न हो क्या, उसलाई लाग्छ कि मैले गरिरहेको छु भन्ने लाग्छ क्या। यो मेष लग्न हो।
एउटा हाम्रो गुरु, एउटा हाम्रो अफिसमा काम गर्ने एउटा साथी हुनुहुन्छ, मिथुन लग्न हो उहाँ चाहिँ, 11th हाउसमा उहाँको मेष राशि छ। उहाँको धेरै पहिलादेखि पनि म हेरिरहेको, ठ्याक्कै त्यो मन्थको सुरुमै उहाँको तलब आएन भने एकाउन्टेन्टलाई फोन गरेर हैरान पारिदिनुहुन्छ उहाँले।
त्यो मान्छे यस्तो हो क्या, एडभान्स मागेर काम गर्न जाने मान्छे हो, त्यस्तो
व्यापारी हो नि यो त,
हैरान हैरान हैरान, आइहाल्छ आइहाल्छ, ब्याङ्कको केही समस्या आइहाल्छ, आज आएन फेरि भोलि फोन गर, पर्सि फेरि फोन गर, हैरान पारिदिनु।
हुन्छ। त्यस्तो हुन्छ। उसलाई ठिक भनेको टाइममा चाहिन्छ कि अलिक छटपटाहट हुन्छ जहाँनिर त किनभने त्यहाँ उसलाई प्रोटेक्सन छ, प्रोटेक्सन चाहियो नि त। मेरो स्यालेरी ओहो आउँदैन कि क्या हो, दिँदैन कि क्या हो, उसलाई प्रोटेक्सन चाहिरहेको छ कि त्यहाँ। अब पाएदेखि ढुक्क हुन्थ्यो भन्ने हुन्छ।
प्रब्लम
तर बिचरा मिथुन लग्न हो, मिथुन लग्नलाई अब नराम्रो तरिकाले त भन्न खोजे होइन, मिथुन लग्नका मान्छे संसारमा धनी धनी व्यक्तिका कुण्डलीमा पनि भेटिन्छ मिथुन लग्न।
उहाँको मार्च हुन्छ।
तर इन जेनरल सामान्य रूपले भने यो गरिबको कुण्डली हो क्या। गरिब भनेको मतलब चाहिँ कस्तो गरिब भन्दा यही तपाईँले जुन भन्नुभयो नि होइन, मेरो पैसा मलाई अहिले चाहिन्छ, आजको आजै चाहिन्छ, आजभन्दा एक दिन कमी हुनुहुन्न ढिला नि हुनुहुन्न भन्ने खालको हुन्छ नि, यिनीहरू चाहिँ त्यस्ता भन्छन् कि अलिक छटपटाहट हुन्छ कि आएन भने त्यस्तो हुन्छ क्या यिनीहरू।
बनियाको लग्न हो हुन त। अब
व्यापारी। यी स्पाउस दाजुभाइबाट र अब तीबाट पीडित भएका त नि सताइया अलिक सताइया हुन्छन् अलिकति दाजुभाइबाट। यसो दाजुभाइको के छ भनेर सोधेपछि उसले बिचरा सबै कुरा भनिदिइहाल्छ, म गरिब नै रहेको छु।
म गरिब रहेछु रे। मैले गरिब भनेको चाहिँ त्यो हिसाबले गरिब भन्नु खोजेको होइन कि उनीहरूको त्यो पैसा लिने प्राप्त गर्ने खालको व्यवहारले गरिब भनेको हो क्या।
मानसिक
त्यो छटपटाहट हुन्छ क्या उनीहरूलाई, दुई दिन ढिला भयो भनेदेखि यसलाई त ज्वरै आउँछ क्या, त्यस्तो हुन्छ क्या।
जहाँ पैसा दिएन त्यहाँ चाहिँ सम्बन्ध बिगा छोड्न पनि बेर लाउँदैन नि यिनीहरूले। मनी मनी
तर एकदम सीमित स्रोत हुन्छ, सीमित आय स्रोत हुन्छ मिथुन लग्नको, सीमित हुन्छ, धेरै धेरै हुँदैन, त्यो सोच्नै पर्दैन धेरै हुन्छ भनेर।
कहिले हाइपर पनि भइहाल्छ, भ्याक्कै आउँछ, तर एकै किसिमको आउँदैन यिनीहरूलाई।
कहिले 50 आइरहेको छ भने कहिले 30मै बसिरहेको हुन्छ त्यस्तै हुन्छ। ज्ञान जति पैसाले ल ठिक छ, ट्याप ट्याप पनि हानौँ। ज्ञान जति ज्ञानले नि झन् अलिकति गराउँछ नि
ठिक छ। होइन, मैले त यहाँनिर यहाँ आएर भन्ने कुराहरू त सामान्य कुराहरू हो है, तपाईँहरूलाई चाहिन्छ भनेरै मैले भनिरहेको हुन्छु। अब फेरि सामान्य कुरा हो भनेर मैले सर्वस्व जानेको छु भन्न खोजेको होइन, तर क्लासमा पढाउने कुराहरू नै हुन्छन्। त्यो कुरा त यहाँ गर्न पनि मिल्दैन। क्लासमा त मैले प्रायः पढाउँदाखेरि मैले त मेरो विद्यार्थीलाई यो चाहिँ मतलब ग्रहहरूको अवस्था हेरेर यो चाहिँ अब आफ्नै जसलाई बाउ भनिरहेछ त्यही नै यसको असली बाउ हो कि अरू कोही हो भन्ने खालको जुन टेक्निक छ त्यो टेक्निक पनि सिकाइदिन्छु म क्लासमा चाहिँ है। त्यो अब त्यो टेक्निक यहाँ पब्लिकमा त भन्न मिल्दैन, कुनै पनि हालतमा भन्न मिल्दैन, त्यो सम्भव पनि हुन्न, भन्नु पनि हुन्न, त भन्दा दोष लाग्छ पब्लिकमा। तर कक्षामा म सिकाउँछु र त्यो कुण्डली चेक गरी हेर्दाखेरि त्यसको मैले यतिसम्म भनेको छु कि यो मैले घुमाएर कुरा गर्दाखेरि यो व्यक्तिको कारणले गर्दा बुवा आमा कुनै झगडा अथवा यो व्यक्तिको जन्ममा बुवाले कुनै शङ्का आमालाई, तर केही पनि शङ्का गरेको छैन, कुनै झगडा भएको छैन यो व्यक्तिको कारणले गर्दा, यो व्यक्तिको यो जन्म कुण्डली नै होइन भनेर भन्दाखेरि समयमा गडबड छ गुरु, थाहा छैन भन्नु। त्यो मान्छेको जन्म समय फेरि घुमाएर हेरिसके पछाडि अनि मैले चाहिँ सरकारी जग्गामा चाहिँ पर्खाल लगाइदिएर रहेछ, पछि सरकारले चाहिँ आफ्नो बाटो बनाउनु बेला आफ्नो बाटो लिँदाखेरि उनीहरूको आफ्नै जग्गाको भाग पनि गएर रहेछ भनेर प्रेडिक्सन गरेपछि हो यो घटना घटेको छ भन्नुभयो क्या। तब बल्ल हो यो मान्छेको कुण्डली यो मान्छेको कुण्डली यो होइन भनेर मैले त्यसरी कन्फर्म गरेको छु क्या एकचोटि।
कपाल मुण्डन गर्दा कुन केटीलाई छोरीलाई कपाल गराउँछ, कपाल तपाईँले मुण्डन सही तरिकाले आफ्नो पितृहरूलाई गर्नुभएको छ।
त्यसरी पनि कन्फर्मेसन गर्नुपर्ने हुन्छ कहिलेकाहीँ है, किनभनेदेखि ग्रहले त्यस्ता खालका रोलहरू खेलिरहेको हुन्छ कहिलेकाहीँ, यो मान्छेको लग्न कुण्डली यो हो, यो मान्छेको लग्न कुण्डली यो होइन भनेर। कपाल मुण्डन गर्दा कुन ग्रहले प्रभाव पार्छ अरे, केले प्रभाव पार्छ मुण्डन गर्दाखेरि?
मुण्डन भने अब त्यो पितृहरूलाई त्यो श्राद्धमा गर्दा होइन, त्यो त्यसको प्रभाव छुट्टै आउँछ तपाईँलाई, बुढा आउँछ
त्यो मुण्डन त त्यो त केतु नै हो त। कपाल मुण्डन के, कपाल मुण्डन त केतुकै हो। टुप्पी राख्छौँ नि त हामीले, तर खासमा टुप्पी राख्नु चाहिँ के हो भन्दा टुप्पी राख्नु केतुको केतु हो, तर यसले राहुलाई कन्ट्रोल गरिरहेको हुन्छ क्या।
होइन नि त। हजुर,
टुप्पी राख्नु भनेको किन टुप्पी राखेको ब्राह्मणले के गर्छन् त भन्दाखेरि धर्म कर्म पूजापाठ आदि इत्यादि सब गर्ने हो नि त। त्यो के को लागि गरिन्छ? राहु कन्ट्रोलको लागि गरिन्छ। टुप्पी केतुको कारणले, मतलब टुप्पी राख्नु यस्तो क्या, अब केतुलाई जगाउँदाखेरि राहु चाहिँ ठिकठाक हुन्छ भन्ने नियम पनि छ क्या होइन। राहु चाहिँ सर्प अरे, सर्पको मुखबाट समात्यो भने सर्पले ठोक्छ, सर्पलाई जहिले पुछारबाट समाउँछन् मान्छेहरूले होइन। त्यो भएको कारणले गर्दाखेरि राहुलाई ठिक पार्नलाई केतुको रेमेडी गर्नु भनेर एकजना गुरुले भन्नुहुन्थ्यो क्या, केतुको गर्नुपर्छ भन्नुहुन्थ्यो। हो त्यो राहुको मन्त्र च्यान्टहरू छ, त्यो अलग अलग विषय हो, तर अन्य अन्य जुन रेमेडीहरू छ त्यो रेमेडीहरू चाहिँ केतुसँग सम्बन्धित भएर गर्नु भन्नुभएको छ
केटीले मुण्डन गरेको चाहिँ केतु
है।
गर्छन्, वीरभद्र महाकाली मुण्डन गर्छन् है। कपाल मुण्डन गर्ने
यो टुप्पी पाल्नुमा पनि हामीले चाहिँ राहुलाई केतुलाई कन्ट्रोल गरेको भन्ने नियमहरू छ, त्यो थुप्रो नियमहरू छ क्या, किन गरेका
कपाल मुण्डन गर्नु भनेको एउटा तपाईँको इगो आफ्नो इगोलाई एउटा साइड लगाएर
राहु शान्त हुन्छ। टुप्पी शिखा राख्यो भने राहु शान्त।
होइन।
राहु शान्त हुन्छ।
कपाल भनेको के हो तपाईँको?
आमाहरूले कपाल बाट्नुहुन्थ्यो नि त्यो बेडी लगाएर रातो धागोले, त्यो पनि राहु कन्ट्रोल गरे है खासमा
मङ्गल
राहु नि हो।
है।
राहु भन्दा पनि शनिलाई हेर्छ कपाल चाहिँ नि। तर अब मुण्डन गर्ने भने त त्यो अब त्यो आफ्नो इगो, कपाल भनेको त एउटा त
होइन, छोडेको कपाल राहु हो नि त, कपाल शनि हो, कपाल शनि हो, तर छोडेर झिङ्रिङ्ग परेको कपाल राहु हो क्या,
जुन कपाल कोरिँदैन, राइट, जुन कपाल आइन्स्टाइन जस्तो, आइन्स्टाइनको अब चार्टमा हेर्ने
नकोरेको कपाल चाहिँ राहु हो क्या।
अहिले चाहिँ गुरु, अहिले चाहिँ होइन,
भने मङ्गल राहु के शनि राहु
अहिले धेरै जसो मान्छेहरूले मन्दिर जाँदाखेरि कपाल खुलै छोडेर जाने के, पुरै राउ बोकेर जाने।
त्यो राम्रो होइन नि, कपाल बाँधेरै जानुपर्छ, शिर ढाकेरै जानुपर्छ भनेको छ। अझ हाम्रो धर्मशास्त्रले के भन्छ भन्दाखेरि जो मान्छेको चाहिँ शिरमा कपालहरू छैन उसले चाहिँ शिर ढाकेर दर्शन गर्नु देवी देवताको होइन। अनि जो मान्छेकोसँग चाहिँ कपाल छ उसले टुप्पी राख्नु अरे, त्यो शिर ढाक्नु र टुप्पी राख्नु भनेको लगभग बराबर समान फल हो। तर टुप्पी राख्ने चलन लगभग लगभग हराइसकेको छ। टुप्पी राख्नुहुन्न भने पनि तपाईँहरूले शिर ढाकेरै कुनै विशेष मन्दिर गएर दर्शन गर्दै हुनुहुन्छ भनेदेखि टुप्पी छैन भने शिर ढाकेर दर्शन गर्नु होला, त्यो नियम छ शास्त्रमा।
होइन, एउटा साधारणतया कपाल भने त ल भनौँ न एउटा आफ्नो प्राइड, एउटा ऊ पनि हो नि, सुन्दरता नि त हो नि होइन।
त्यसलाई तपाईँले मुण्डन गर्नु भनेको तपाईँको एउटा इगोलाई साइडमा लाउने हो क्या, होइन? सामान्य दही हेरौँ न, अरू अब ग्रहमा त्यसपछि अनि प्रवेश गरौँला। जहाँ चाहिँ इगो त्याग्न सक्यो त्यहाँ मुक्ति छँदैछ। यसरी पनि केतुलाई समात्न सक्यो है। ठिकै छ, ठिकै छ।
अब जाने हो कि गुरु, के गर्ने?
अब जाने भए जाउँ।
हजुर, अब जानुपर्छ।
एकछिन कुनै कति भयो खै, 75 त भएछ। ल एकछिन आत्तिनु जाने पर्छ, सरी।
सबैले डबल ट्याप ट्याप गरौँ त सबैले।
ल हानिदियो हानिदियो ल
होइन, अब जानुपर्छ, केही छैन, अब जाने हो, अब जानुपर्छ है।
जानुपर्छ हो। अब जाने भए जाउँ भन्ने गीत पनि सुनौँ है, अनि जाउँ ल। हो
बिपिएचएस बुक नेपालीमा छैन सुरेन्द्रजी, बिपिएचएस बुक नेपालीमा छैन, मैले नेपालीमा ट्रान्सलेट गरेर पढिरहेको है हिन्दीलाई।
नेपालीमा किन्न पाउँछ
नेपालीहरूले त्यत्रो मिहिनेतै गर्दैनन् क्या, न नेपालीहरूले अनुसन्धानमा मिहिनेत गर्छन् न चाहिँ किताब लेख्नमा मिहिनेत, केही नि गरेका छैनन्। जति गरे बुढापाकाले गरे,
ए मैले जाने नेपालीहरूले नगर्ने कारण चाहिँ यस्तो लागेको नि मलाई। मैले जाने भन्दा यो अरूले जान्छन् कि भनेर नलेखा भने कि जस्तो पनि लाग्यो है। आफूले अलिअलि
जति गर्नु बुढापाकाले गरे, बुढापाकाले चाहिँ गरेका छैन नगरेका छैनन् म भन्दिनँ। बुढापाकाले लेखेको ग्रन्थहरू त अहिले लेखेका ग्रन्थभन्दा त्यो ग्रन्थ धेरै राम्रो। कुण्डली उठाएर त्यो ग्रन्थमा लेखेको एउटा श्लोक उठाएर त्यो कुण्डलीमा भेट्यो भने फ्याट्ट भन्दा नि मिल्ने खालका श्लोकहरू लेखेका छन् बुढापाकाले। अहिलेका मान्छेले त्यसरी हेरेकै छैनन् क्या, त्यो गर्दै गर्दैन, न अध्ययन गर्छन्। 9वटा ग्रह र 12वटा राशि जान्ने बित्तिकै ल म ज्योतिषी भएँ है भन्छ, न 27वटा नक्षत्र क्रमिक रूपमा भन्छ, उसले भन्न नि सक्दैन। धेरै प्रब्लम छ क्या अहिले ज्योतिषीहरूमा। त्यो भएर चाहिँ म ज्योतिषी त म आफूले आफूलाई पनि म ज्योतिषी हुँ भनेर कहिले क्लेम गरेको छैन, मैले त क्लेमै गरेको छैन आफूले आफूलाई ज्योतिषी हुँ भनेर।
कपाल हेर्ने भने यस्तो भार्गवजी तपाईँको कतिलाई
अनि म त्यो के भन्छ बजारमा देखिएका जति पनि विशेष छन् नि, अब मान्छे हेरेर है, त्यो चाहिँ सबैलाई मैले निन्दा गर्न खोजेको होइन, तर मान्छे हेरेर म ज्योतिषी चाहिँ गन्दिनँ क्या तिनीहरूलाई, मान्छे हेरेर। किनभने कति समयदेखि अध्ययन गर्दा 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 कतिजना गुरुहरू अझै कन्फ्युजनमा हुनुहुन्छ, आफै कन्फ्युजन, म पनि कन्फ्युजनमा छु, कति कन्फ्युजन हुन्छ।
म त आफै आफूलाई
प्रश्नशास्त्रमा भनेका टेक्निकहरू प्रयोग गर्दा कहिलेकाहीँ काम गरिदिरहेको हुँदैन, के भयो यो भने जस्तो लाग्छ होइन। अनि त्यत्रो समय भइसक्दाखेरि त यस्तो अवस्था छ भने, अनि त्यो दुई चार दिन पढ्यो भएर 9वटा ग्रह र 12वटा राशि जाने भएर मान्छे ज्योतिषी हुँदैन क्या। तर म्याक्सिमम् बजारमा त्यस्तै मान्छे चले क्या अहिले। यो चाहिँ मलाई त्यति चित्त बुझ्दैन। ल ठिकै छ, अब यो कुरा चाहिँ
हाउभाव र उनीहरूको मनोविज्ञान बुझेर फलित गर्नुपर्छ, कहीँ कन्फ्युजन हुँदैन, जान्ने पनि हुन्छ गुरु, पैसा पनि कमाइन्छ। उसको मनोविज्ञान बुझ्ने हो, मान्छेलाई च्याप्प समाएपछि छोड्ने नछोड्ने वाला होइन।
ल
रिजल्ट दिन सक्यो भने त ज्योतिष पनि त्यो त हावा भएको
कति त भ्यालु बाजी जस्तो।
त्यस्तै चलेका छन् बजारमा। अनि।
भाइ उसको कुरा सुन्दै पर्छ मान्छे बेस्ट अरे। ल ठिक छ है, अब आज लगभग यति नै गरौँ। यदि तपाईँहरू कसैले चाहिँ मेरो सिद्धान्त ज्योतिष युट्युब तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने लाइक सेयर सब्सक्राइब गर्न सक्नुहुन्छ। युट्युबको लिङ्क मेरो टिकटक प्रोफाइलमै छ, तपाईँहरूले गएर गर्न सक्नुहुन्छ है। अब आजलाई यति सबैजनालाई मैले बिदा माग्न चाहेँ। हस्, शुभरात्रि, नमस्कार, नारायण है त सबैजनालाई नारायण
नारायण गुरु।
नारायण नारायण।